नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसदमा हिंसा भन्ने शब्दले निकै चर्को विवादित विषय बनाएको छ। माओवादीको 10 वर्षको सशस्त्र द्वन्द्वलाई हिंसा भनेर नेकपा एमालेका सचिव योगेश भट्टराईले त्यो खालको अभिव्यक्ति दिइसके पछाडि अब संसदमा यो विषय घम्साघम्सीको रूपमा प्रस्तुत भएको छ र संसदमा रेकर्ड हटाउने कि नहटाउने भन्ने विषयमा सत्ता पक्ष र प्रमुख प्रतिपक्षमा यतिखेर टसल मसल देखिएको छ। माओवादी अब यो शब्द, यो अभिव्यक्ति नहटाएसम्म पछि नहट्ने भनेर चेतावनी पनि दिइरहेको छ। केपी शर्मा ओली नेतृत्वको सरकार बनेको छ। कङ्ग्रेस एमाले गठबन्धनको यो सरकारले के गर्छ भन्ने विषय पनि आम मानिसको चासोको विषय छ, किनकि अघिल्लो सरकार हुँदाखेरि भ्रष्टाचारका विषयमा निकै नै चर्का विषय उठान भएका थिए र बहुचर्चित फाइलहरू र सबैको मुखमा भ्रष्टाचारको फाइल भन्ने जोडिएको थियो र त्यो विषय भने यतिखेर सामसुङ जस्तै भएको छ, किनकि भ्रष्टाचार बीचको सम्बन्धको सरकार भनेर पनि एक थरी मान्छेले आलोचना र टिप्पणी गरिरहेका छन्। संविधान संशोधनको विषय उठान भएको छ र संविधान संशोधनको विषय सरकार बन्दा उठेको थियो, सरकार बनिसकेपछि फेरि सेलाएको छ र सहकारीको विषय पनि उठेको छ। सहकारीका विषयमा पार्टीका उच्च तहका नेताहरू पनि जोडिन थालिसके पछाडि सहकारीको विषय झनै पेचिलो हुने अवस्था देखिएको छ भने उपसभामुखको विषय पनि विवादित बनेको छ र चुच्चे नक्सामा पनि एकजना सांसदले अभिव्यक्ति दिइसकेपछि चुच्चे नक्साको विषय पनि विवादित बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तु र नेकपा माओवादी केन्द्रको आन्तरिक पार्टीको विषय पनि जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी नेत्री पूर्व सञ्चार मन्त्री रेखा शर्मा। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ,
अब तपाईँ सञ्चार मन्त्री बन्नुभयो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा। 18 महिना तपाईँले सञ्चार मन्त्रीको नेतृत्व गर्नुभयो, प्रवक्ताको भूमिकामा पनि तपाईँले सशक्त आफ्नो भूमिका देखाउनुभयो। कस्तो रह्यो, कस्तो रहेछ सञ्चार मन्त्रालय, कस्तो अनुभव भयो? 17-18 महिनामा के गर्न सकियो? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद सुनिलजी। म तपाईँले भन्नुभएको कुरा साँचो कुरा हो। 18 महिना करिब सञ्चार मन्त्रालयको जिम्मेवारी प्राप्त गरेँ, त्यो गर्न सफल भयो। र म के भन्न चाहन्छु भने सञ्चार मन्त्रालय मूलत दुईवटा क्षेत्रको काम गर्ने मन्त्रालय हो। एउटा आम सञ्चारको क्षेत्र, अर्को अहिलेको एकदमै इमर्जिङ सेक्टर आइटीको सेक्टर, होइन। यो दुईटै कुरामा सूचना र प्रविधि, त्यसपछि आम सञ्चार, दुईटा क्षेत्रमा मूलत काम गर्ने मन्त्रालय हो। त्यसका अन्तर्गत अरू सामान्य विषय अरू पनि छन्। र यो गर्दाखेरि मलाई के लाग्यो भन्नुहुन्छ भने तपाईँले कसरी गर्नुभयो, कस्तो अनुभूति भयो भन्दाखेरिमा आम सञ्चार अलि जाने बुझेको क्षेत्र थियो, होइन, पहिलेबाटै सहकार्य गर्दै आएको क्षेत्र पनि थियो। यसलाई भित्रबाट के हो मिडिया, के हो पत्रकारिता, के हुन् पत्रकार भन्ने कुरा अलिक मसिनरी बुझ्ने कुरा त त्यहाँबाट हुन सक्यो, सम्भव भयो, होइन। त्योभन्दा धेरै अलि बुझेकै विषय थियो, त्यति धेरै अब बुझ्न पर्ने विषय थिएन। र मैले बुझेँ के बुझेँ भन्नुहुन्छ भने
तर भन्नेहरूले चाहिँ रेखा शर्माले सञ्चार मन्त्रालय चलाउन अलिक कठिनै पर्छ कि भनेर एक थरी मान्छेले भनेका थिए।
नै ठिक हो, होइन। कठिन त कठिन मन्त्रालय नै हो, किनभने प्राविधिक मन्त्रालय हो, होइन, कठिन हो। र मैले आम सञ्चारमा के बुझेँ भन्नुहुन्छ भने आम सञ्चार एकदमै दिनदिनै परिवर्तन हुने क्षेत्र, तर नियम कानुन असाध्यै धेरै पुराना, त्यसले गभर्न गर्न नसक्ने स्थिति। त्यसकारण हामीले त्यसमा एकदमै कानुनहरूमा बढी ध्यान दियौँ। नीति कानुन, त्यसलाई चाहिँ सञ्चारसँग सम्बन्धित कानुन बनाउनलाई डे वानदेखि नै हामीले त्यहाँको विज्ञ टोली बनाएर यो आम सञ्चारसँग सम्बन्धित अब अहिले बढेको सामाजिक सञ्जाल, होइन, यो सबै कुरामा पनि हामीले त्यसलाई कानुन बनाएर अगाडि बढायौँ। कैयन कानुन पारित अहिले पनि भइरहेका छन्। कैयन कानुन त्यो क्याबिनेटमा पुगेर समितिमा पुगेका स्थिति छ र कैयन कानुनहरू मन्त्रालयमै ड्राफ्ट भएर जस त्यसलाई अगाडि बढाउन अर्थको सहमति, कानुनको सहमति यो प्रक्रियामा रहेका पनि छन् र अधिकांश विधेयकहरू छ।
सञ्चार विधेयक, आम सञ्चार विधेयक,
आम सञ्चार विधेयक त आम सञ्चार विधेयक अर्थ मन्त्रालय र कानुन मन्त्रालयको सहमतिमा अगाडि बढेको छ, सहमतिको लागि अगाडि बढेको थियो। अब अहिले मन्जुरी सायद अगाडि बढाउँदै हुनुहोला भन्ने म आशा गर्न चाहन्छु, होइन।
किनकि आम सञ्चार विधेयक किन चासोको विषय बनेको छ भने अहिले जुन किसिमको सामाजिक सञ्जालको बिगबिग देखिएको छ, एक थरी मान्छेले आम सञ्चार विधेयक आइसके पछाडि यो खालको विकृति र बिगबिगी चाहिँ नियन्त्रण हुन्छ कि भनेर अपेक्षा राखेका छन्।
नै एउटा आम सञ्चारबाट पनि हो। अर्को त हामीले सामाजिक सञ्जाल सम्बन्धी नै विधेयक, अलग्गै विधेयक तयार गरेर क्याबिनेट पुऱ्याएका थियौँ होइन। क्याबिनेटबाट संसद जाने प्रक्रियामा थियो। हाम्रो के हुन्छ भने सरकार परिवर्तन भइसकेपछि त्यो अघिल्लो पुरानो क्याबिनेटमा पुगेका सबै बिल विधेयकहरू स्वतः जिरोमा पुग्छन् र सम्बन्धित मन्त्रालयमा फर्कन्छन् र अहिले सञ्चार मन्त्रालयमा त्यो फर्केको छ। सामाजिक सञ्जाल सम्बन्धी विधेयकै छ, त्यसलाई फेरि छुट्टै विधेयक छ, छुट्टै विधेयक छ।
सामाजिक सञ्जाल सम्बन्धी छुट्टै विधेयक छ। विधेयकमा के के छ? यो धेरैको चासोको प्रश्न हो यो।
न त्यो विधेयकमा यस्तो छ, सामाजिक सञ्जाल पछिल्लो समयको एकदम इमर्जिङ सेक्टर पनि भयो। एक खालले भन्यो भने हामी त सोसल मिडिया नै भनेर आइरहेका छौँ होइन। हामी हो, आवश्यकता पनि छ, हो चुनौती पनि छ।
आवश्यकता पनि छ, डरलाग्दो चुनौती पनि देखिएको छ।
त्यसकारण के हो भन्नुहुन्छ भने यसलाई राज्यको फेरि राज्यमा कुनै दर्ता हुने प्रक्रिया पनि थिएन कि हाम्रो कानुनले दर्ताको लागि माग पनि गर्छ। त्यसकारण त्यसलाई के छ भन्नुहुन्छ भने यसलाई प्रमोट गर्ने गरी पनि त्यहाँ व्यवस्थाहरू छन्, यसलाई नियमन गर्ने व्यवस्थाहरू पनि छन्। दुवै खालका व्यवस्थाहरू राखेर हामीले गरेका छौँ र सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने, मूल रूपमा व्यवस्थित गर्ने, कानुनलाई व्यवस्थित गर्ने, नियन्त्रण भन्न मिल्दैन, नियमन भनौँ होइन, आवश्यक पऱ्यो नियमन।
नियन्त्रण गर्ने त होइन, नियमन।
र मूल कुरा हामीले के स्वनियमनकै कुरा राखेका छौँ बढी त, किनभने सञ्चार क्षेत्र नै यस्तो लोकतन्त्रको एकदम सुन्दर एउटा अभ्यास गर्ने क्षेत्र हो। त्यसकारण उसले आफूले स्वनियमनमा ध्यान दिनुपर्छ र स्वनियमन मुख्य कुरा हो। स्वनियमन पनि हुनै सकेन भने के गर्ने त भन्दा राज्यले कुनै न कुनै तरिकाले नियमन पनि गर्नुपर्छ भन्ने कुरा हो। नियन्त्रण निषेध भन्ने कुरा होइन, त्यसरी जानु हुँदैन भन्ने हो।
तर टिकटक चाहिँ किन नियन्त्रण गरेको?
होइन, टिकटक त ब्यान नै गरेको, ब्यान नै गरेको, ब्यान नै गरेको हो, होइन खोल्नु यस्तो भयो कि होइन, प्रचण्डको नेतृत्वमा
केपी ओलीले खोलिदिए, भर्खरै केपी ओलीले खोलिदिए, तर पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व सरकार, रेखा शर्मा सञ्चार मन्त्री हुँदाखेरि टिकटक बन्द भयो।
टिकटक यस्तो भयो नि सुनिल, तपाईँ हामीले त्यतिखेर टिकटकको सम्झ्यौँ त अहिले सम्झिँदाखेरि कस्तो थियो भन्नुहुन्छ भने यति उत्कर्षमा थियो, यति उत्कर्षमा थियो, नेपाली समाज अनुकूल सुहाउँदो भएन पहिलो कुरा। अर्को कुरा टिकटक लगायतका यिनी सामाजिक सञ्जालहरू हामी कहाँ दर्ता थिएनन्, कुनै पनि दर्ता पनि थिएनन्, दर्ता हुने त्यो खालको कानुन बनिसकेका थिएन। हामी कानुन निर्देशिका बनाएर अगाडि बढिरहेका थियौँ, निर्देशिका बन्दा पनि दर्ता हुन आएनन्। र अर्को कुरा हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो सभ्यता जहाँ हामी छौँ त्योभन्दा एकदमै प्रतिकूल अवस्थामा सञ्चालन भयो। र फेरि टिकटकको के रहेछ भन्नुहुन्छ भने अरू यो फेसबुक लगायतका अरूहरूको चाहिँ स्वनियमनको त्यो अल्गोरिदम फिट गर्ने भन्ने हुँदो रहेछ, उनीहरूको त्यो रहेछ होइन। यो टिकटकको त जे तपाईँ हाल्नुहुन्छ त्यो काहीँ फिट होस् नहोस् त्यही नै प्रसारण हुने, उनीहरूको आफ्नो स्वनियमनको पार्ट पनि रहेनछ, छैन रहेछ।
त्यही नै प्रसारण हुन्छ, त्यही नै हेर्न पाइन्छ।
त्यसकारण यी केही कन्डिसनहरू राखेर असाध्यै चरम भयो। बच्चा बच्चीदेखि ल्याएर श्रीमान श्रीमतीका बिचको डिभोर्सदेखि ल्याएर अनि पारिवारिक विखण्डन नै ल्यायो लेखाले भन्ने हो भने। र होइन खोले, हामी त्यसलाई बन्द गऱ्यौँ होइन।
तर केपी ओलीले खोलिदिए अनि
अनि बन्द गरिसकेपछि हामीले के गर्यौँ भने सामाजिक सञ्जाल सम्बन्धी जुन विधेयक छ त्यो विधेयकलाई अगाडि बढाएर त्यो विधेयक मार्फत अब दर्ता हुन आउने हाम्रो नेपालको सबै सिस्टमलाई मान्ने त्यो सबै शर्तमा हामी फेरि अब सबैलाई खोल्ने भन्नेमै थियौँ हामी होइन, त्यो सबै शर्तमा थियौँ। तर अहिले अब शर्त पुरा भयो भएन, अनि दर्ता हुन आए आएनन् त्यो फेरि समीक्षाकै कुरा छ, हेर्न पर्ने कुरा छ होइन। दर्ता हुन आएर सारा त्यो उनीहरूले आफ्नो हाम्रो नेपालको टर्म्स एन्ड कन्डिसन मानेर सबै कुरा जाने हुँदा अब टिकटक शब्दसँग त हाम्रो आपत्ति होइन नि त, टिकटकमा प्रसारित भइरहेका सामग्रीसँग नै आपत्ति हो। त्यसकारण त्यसले के हो, कन्टेन्टसँग आपत्ति हो, आपत्ति हो।
कन्टेन्टसँग आपत्ति हो।
त्यसकारण कन्टेन्टमा सुधार गर्नु पर्यो। टिकटक शब्दसँग त हाम्रो किन आपत्ति हुन्छ र? फेसबुक भन्ने शब्दसँग आपत्ति हुने कुरा भएन, टिकटक भन्ने शब्दसँग आपत्ति हुने कुरा भएन होइन। त्यसकारण उनीहरूलाई करेक्सन हुने मौकाको लागि पनि हामी एकचोटि ब्यान गरेर जानुपर्छ, किनभने उत्कर्षमा गयो भन्ने कुरा नै थियो, उत्कर्षमा भएर हामी गयौँ। र अहिले अब के के शर्त पुरा गर्नुभयो गर्नु भएन, त्यो त अहिलेको सरकारले जवाफ दिने कुरा भयो यो चाहिँ होइन, मैले भन्न सक्ने कुरा भएन।
तर त्यो सुनिएको छैन।
तर अब त्यसले टिकटकलाई पनि कन्ट्रोल गर्न बाध्य बनायो भन्ने म ठान्छु। त्यसकारण त्यति बेलाको ब्यान गर्ने कुरा ठिक थियो भन्ने कुरा नै हो। यस सन्दर्भमा तपाईँको प्रश्न अलिकति अर्को पनि थियो, सूचना प्रविधिसँग सम्बन्धित पनि थियो होइन। आम सञ्चारको क्षेत्र यो भयो र कानुन बनाएर नै अगाडि बढ्नुपर्छ, आम सञ्चारलाई एकदमै पारदर्शी बनाउनुपर्छ र सञ्चार क्षेत्र पनि आफूले पनि आफै स्वनियमनमा पनि बस्न सक्नुपर्छ, हामी यो मान्यता राख्थ्यौँ। र अर्कोतिर तपाईँले भन्नुभयो जस्तो आइसिटी सेक्टर मेरा निम्ति पनि धेरै नै नयाँ सेक्टर भयो, मैले त्यो पढेको पनि नै, मैले त्यो विषय बुझेको पनि थिएन होइन, बाहिर बस्दा हो IT सूचना र प्रविधिको क्षेत्र मैले बुझेको क्षेत्र थिएन नि त त्यो त।
IT क्षेत्र, सूचना तथा प्रविधिको क्षेत्र।
अनि त्यसकारण यहाँ आइसकेपछि मैले वास्तवमा भन्नुहुन्छ भने धेरै नै अध्ययन गरेँ होइन, धेरै नै अब एक्सपर्टहरू कन्सल्ट गरेर अरू गरेर मैले अध्ययन गरेँ। र एउटा यो क्षेत्र असाध्यै धेरै महत्त्वपूर्ण क्षेत्र होइन, यसलाई विकास नगरिकन हाम्रो देशको समृद्धि भन्ने कुरा कल्पना गर्न नसक्ने क्षेत्र रहेछ। तर के हो भन्नुहुन्छ भने राज्यको प्रायोरिटीमा नपरेको क्षेत्र फेरि होइन, यो निजी क्षेत्रबाट हो राज्यको प्रायोरिटीमा नपरेको होइन, हो नपरेको यो क्षेत्र रहेछ, यो मैले बुझेँ होइन।
अधिक सम्भावना भएको तर राज्यको प्राथमिकतामा नपरेको IT क्षेत्र, विज्ञान र प्रविधि।
अर्को कानुन पनि के कस्तो भन्नुहुन्छ भने कानुन पनि धेरै पुराना, 2053को दूरसञ्चार ऐन होइन। त्योभन्दा अगाडिको 53 र अहिले आउँदा त हामी त कहाँ छौँ, हामी धेरै धेरै उसमा छौँ नि त, विकासमा छौँ नि त, यो सूचना र प्रविधिमा त हामी। त्यस कारणले गर्दाखेरि यसको एउटा कानुनी पार्टबाट पनि हामीले यसको उपचार खोज्नुपर्छ, अगाडि बढ्नुपर्छ। अर्को कुरा यसलाई राज्यको प्राथमिकतामा राख्नुपर्छ भन्ने हामीले ठान्यौँ। प्रधानमन्त्री, अर्थमन्त्री त्यो बेला लगातार छलफल भयो। हामीले यसमा त हामीले सूचना र प्रविधि दशक भनेर गएको होइन चालु आबमा हामीले त्यसलाई समावेश गऱ्यौँ र निजी क्षेत्रसँग पनि असाध्यै धेरै हामीले छलफल गऱ्यौँ, मेहनत गऱ्यौँ। उहाँहरूले पनि धेरै नै सपोर्ट गर्नुभयो। त्यो सपोर्ट गरिसकेपछि अहिले हामीलाई के एउटा लाग्यो भने नेपालको समृद्धिका निम्ति यो क्षेत्र असाध्यै महत्त्वपूर्ण छ। अरू काम गर्नको निम्ति पाखुरा बेच्न विदेश जानुपर्छ, अनि यो क्षेत्र मात्रै यस्तो क्षेत्र हो देशभित्र बसेर काम गर्न सकिन्छ, विदेशको काम गर्न सकिन्छ।
यसमा त दिमाग बेच्ने हो, दिमाग किन्ने र बेच्ने पनि हो,
दिमाग बेच्ने हो, दिमाग यहीँबाट बेचिन्छ। दिमाग बेच्न त्यो भूगोल परिवर्तन गर्नु पर्दैन, आफ्नै देशमा आफ्नै परिवारसँग बसेर यो काम गर्न सकिन्छ।
पर्दैन।
त्यस कारण यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले केही एउटा महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि सार्यौँ होइन। र यो क्षेत्र बुझ्न यसलाई एकदमै सकारात्मक ढङ्गले यसरी हेर्न सकियो। र अर्को यसको नेगेटिभ पार्ट छ, हेर्नुहोस् यो के रहेछ भन्नुहुन्छ भने आम जनसरोकारको धेरै चासो नहुने क्षेत्र कि यो जाने, किनभने मैले भने नि मन्त्री हुनुभन्दा पहिले त मेरो नि धेरै चासो बन्दैन त्यो क्षेत्रमा, त्यति धेरै म हेर्दिन्थेँ होइन।
IT क्षेत्र
त्यति धेरै अब हामीलाई किनभने प्रयोग मात्रै गर्ने हामी, तर यहाँभित्र समस्या के छ, ऊ के छ भन्ने त्यति धेरै हेर्ने विषय आम पब्लिककै जस्तो बाटोघाटोको विषय, त्यहाँ हुने बदमासीको विषय होइन, अब अरू विकास निर्माणका विषय, त्यहाँ हुने बदमासीको विषय मान्छेले हेरिराख्दो रहेछ कि होइन।
प्रविधि प्रयोग चाहिँ गर्न चाहने मान्छे र प्रविधि के हो भने चाहिँ बुझ्न चाहने
हो हो हो, प्रविधि प्रयोग गर्ने, प्रविधि होइन, प्रविधिभित्र हुने समस्याहरूको विषयमा हाम्रो त्यति धेरै होइन आम चासोको विषय नबनेको होइन।
मान्छेलाई चासो नहुने।
तर के कस्तो लाग्यो भन्नुहुन्छ भने त्यही फाइदा उठाएर यहाँभित्रका बिचौलियाहरू, यहाँभित्रका एक खालले भन्नुहुन्छ भने अब गलत ढङ्गले काम गर्ने व्यापारीहरू, उनीहरूको हो एकदमै एकदमै यहाँ क्षेत्रमा हुँदाखेरि कस्तो रहेछ भन्नुहुन्छ भने यहाँ एकदम डरलाग्दो करप्सन रहेछ होइन।
IT क्षेत्रमा पनि बिचौलिया।
किनभने पब्लिकले बुझ्दैन, त्यस्तै पर्ने हो भने राज्य सञ्चालन गर्ने मान्छेले पनि राम्रोसँग बुझ्न भ्याउँदैन, किनभने हाम्रोमा त राजनीतिक अस्थिरताले गर्दाखेरिमा 8-9 महिने सरकार न हुन् होइन, त्यति धेरै बुझेर त्यति एकदमै छिटो 2-4 1-2 महिना नभई त्यो बुझ्न सकिँदैन। अनि त्यसो हुँदाखेरिमा त त्यसपछि के हो भन्नुहुन्छ भने यो कसैले पनि नबुझेको बेलामा गुमराह, कतिपय बेलामा पोलिटिकल लिडरसिपलाई गुमराहमा पारेर, कतिपय बेलामा पोलिटिकल लिडरसिपको पनि अब गलत इन्ट्रेस्टलाई समावेश गरेर होइन,
राजनीतिक नेतृत्व त टेक्नोलोजी बुझ्दै बुझ्दैन।
उसको गलत इन्ट्रेस्टलाई समावेश गरेर कैयन बेलामा उसलाई गुमराहमा राखेर पनि यहाँभित्र ठुलो डरलाग्दा हुँदो रहेछन्। तपाईँले देखिहाल्नुभयो होइन। मैले त 18 महिना काम गरेँ। 18 महिना काम गर्दाखेरि म के देख्छु भने संसदमा सञ्चार मन्त्रालय, मिडियामा सञ्चार मन्त्रालय, त्यहाँभित्रको व्यथित विकृति के, अनि सञ्चार मन्त्रालय अन्तर्गत काम गरेका पदाधिकारीहरू कहिले जेलमा कहिले अख्तियारमा, अनि यो ढङ्गले जुन मैले देखेर त्यहाँभित्र बसेर जे बुझेँ यो भित्र एकदमै नियमन गर्न पर्ने, करेक्सन गर्न पर्ने थुप्रै विषयहरू छन्। त्यो मिलाएर र यसलाई जोडेर गयौँ भने हामी अगाडि होइन।
तपाईँले के गर्नुभयो त्यसको लागि चाहिँ?
यसमा त हामीले के गर्यौँ भन्नुहुन्छ भने पहिलो कुरा हामी के गर्यौँ भन्नुहुन्छ भने एकदम आजका दिनमा पनि म तपाईँमाथि गर्वका साथ भन्न सक्छु होइन। म त निस्किँदै गर्दाखेरि मैले सञ्चार मन्त्रालयका 18 महिना भनेर पुस्तिका पनि प्रकाशन गरेँ, तपाईँहरूले हेर्न पाउनुभयो कि पाउनु भएन। र आजका दिनमा मैले गर्वका साथ के भन्न सक्छु, 18 महिना सञ्चार मन्त्रालयमा 18 महिना भनेर मैले पुस्तिकै प्रकाशन गरेँ।
सञ्चार मन्त्रालयका 18 महिना रेखा शर्मा।
बाहिर मैले सबै सांसदको पिजन हलमा हालेको थिएँ, सबैले एउटा एप्रिसिएट पनि गर्नुभयो होइन। मैले कतिपय कैयन मिडियाका साथीहरूलाई पनि अब त्यो दिएँ पनि होइन, अहिले पनि छ मसँग केही कपीहरू बाँकी पनि छ, तपाईँले पढ्नु भएको छैन होला, त्यो पढिदिनु भयो भने पनि धेरै सहज हुन्छ एउटा कुरा।
मका आइपुगेको छ तर मैले पढिसकेको छैन।
अर्को कुरा मैले छोटोमा तपाईँसँग इन्टरभ्यूमा कति लामो भन्न सकिएला होइन, छोटोमा मैले भन्ने कुरा के हो भने गर्वका साथ आजका दिनमा के भन्छु भने गल्ती गरिएन, गल्ती गर्न दिइएन
18 महिना सञ्चार मन्त्रालयमा बस्दाखेरि टेक्निकल विषय हो, ठेक्का पट्टामा पत्तै हुँदैन सम्भव भनिन्छ होइन।
हो। अनि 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 हो, पत्ता हुँदैन, हो पत्ता हुँदैन, हो पत्ता हुँदैन। तर हामीले के गर्यौँ,
प्राविधिकहरूले जे भने अथवा आइटीका ती विज्ञले जे भने त्यही मान्नुपर्ने, बुझेका मान्छेले बुझ्नै गाह्रो।
त्यही मान्नुपर्ने स्थिति हुन्छ। तर हामीले के गर्यौँ भन्नुहुन्छ भने असाध्यै धेरै मेहनत गरेर त्यहाँ गलत हुन दिएनौँ, गलत हुन खोजेका कुरालाई कन्ट्रोल गऱ्यौँ होइन। जस्तो तपाईँले देख्नुभयो भने हाम्रो लगातार दूरसञ्चार प्राधिकरणबाट एटिआरएमक्सकै विषय होइन, त्यति बेला व्यापक बहुचर्चित थियो।
बहुचर्चित विषय।
अब हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हाम्रो जुन प्रमुख आयुक्त हुनुहुन्छ, आयुक्तले लेखा समितिमा गएर एक महिनाभित्रमा यो टुङ्गो लाग्छ भनेर उहाँ आफै बोल्नु भएको थियो होइन। तर अनि हिजो हो होइन, अब यो राजनीतिक नेतृत्व पनि जोडियो, त्यो अनुसन्धानको कुरा भयो, उहाँहरूलाई अहिले दोषी भन्न पनि मिलेन होइन।
मोहन बस्नेत र ज्ञानेन्द्र बहादुर कार्की जोडिएको टेरामक्स। तर आरोपित पात्र हो, अनुसन्धान गर्नुपर्ने पात्रहरू हुन्।
अनुसन्धान गर्यो, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान पनि लियो भन्ने कुरा बाहिर पनि आयो होइन। तर पनि हो हो भयो भन्ने
मन्त्रीको गाडी हल्लाएर गएर अख्तियारमा रातो घरमा बयान दिएको त सार्वजनिक भयो नि।
सार्वजनिक भयो, सबै भयो। र त्यो बेलामा असाध्यै अब मलाई लाग्छ सरकार सायद सुशासनको पक्षमा उभिया थियो, कारण त्यो पनि हुनसक्छ होइन। तर आज सबै सामसुम छन्। र अर्को कुरा मैले के भन्न चाहन्छु भने हामी यति गर्दा
है तपाईँ मन्त्रालयबाट बाहिरिसकेपछि टेरामक्सको भ्रष्टाचारको भनिएको फाइल सामसुम भयो, फाइल हरायो,
अब हराएको त छैन होला, किन हराछ होला, अब अनुसन्धानमा हुनुपर्छ, अगाडि बढ्ला भन्ने नै अपेक्षा गरौँ।
थन्काइयो।
तर पनि के हो भने चाहिँ त्यतिखेर जस्तो चर्चामा अहिले छैन होइन,
भाइ सरकार गएसँगै फाइल पनि थन्कियो।
थन्किया जस्तो स्थिति देखा पर्यो होइन, परिणाम स्थिति देखा पर्यो।
तपाईँले बुझेको टेरामक्समा कति बेइमानी भएको रहेछ?
र अर्को कुरा मैले टेलामक्सको कुरामा अहिले जाउँला, मैले सन्दर्भवश उठाएको कुरा हो। र अर्को कुरा के भयो भन्नुहुन्छ भने यति मात्रै गर्दा हामीले त्यति धेरै नयाँ काम गर्न सकेनौँ सुनिलजी। सञ्चार मन्त्रालयमा बसेर कानुनका तहमा गऱ्यौँ, एउटा यहाँ हुने चुहावटलाई रोक्यौँ, सबै गऱ्यौँ, एकदमै नयाँ काम क्रिएसन गरेर हुन्छ नि, जस्तो सेटेलाइटका कुराहरू छन् होइन, थर्ड प्लेयरहरू चाहिन्छ भन्ने कुराहरू छन्, नयाँ नयाँ कुराहरू पनि छन् नि त होइन, जस्तो बिलिङ सिस्टमका कुराहरू छन्, ती नयाँ कामहरू हामीले गर्ने त्यो वातावरण बनेन, हामीले गर्न सकेनौँ। तर त्यति नगर्दा नगर्दा नयाँ काम नगर्दा र पुरानो मात्रै चुहा, जस्तो वैदेशिक मुद्रा सिफारिस
ती काम गरेको भए त मन्त्री फसिहाल्थ्यो नि।
होइन फस्दैन थियो, नफसेर गर्न सकिन्छ होइन नि, नफसेर गर्न सकिन्छ, अब आफ्नो गलत इन्ट्रेस्ट हुनु भएन नि त, अनि त्यहाँ मेहनत गर्नु पर्यो।
विगतमा फसेका छन् नि।
र यति मात्रै गर्दा पनि मैले भन्न खोजेको कहाँनिर मात्रै हो भन्नुहुन्छ भने यति चुहावट मात्रै रोक्दा पनि के भयो भन्नुहुन्छ भने हामीले सञ्चार मन्त्रालयबाट होइन यो गत आबमा अर्थ मन्त्रालयपछि सबभन्दा बढी राजस्व सङ्कलन गर्ने मन्त्रालय सञ्चार मन्त्रालय बन्यो कि। तपाईँ रेकर्ड डाटा नि तथ्याङ्क हेर्न सक्नुहुन्छ, हामीले त्यसमा पनि राखेको सञ्चार मन्त्रालय बन्यो भन्दाखेरि थोरै मात्रै पनि मेहनत गर्दा, गलत मात्रै नगर्दा के राम्रो गर्दा त झन् के के पो हुन्थ्यो होला, मैले भने त्यो हो कि बैमानी मात्रै नगर्दा पनि यत्रो धेरै उपलब्धि राज्यका लागि हुँदो रहेछ होइन।
अर्थ मन्त्रालय पछि सञ्चार मन्त्रालय बन्यो। बेइमानी मात्रै नगर्दाखेरि पनि
अथवा बैमानी गर्नलाई कन्ट्रोल गर्न सक्नु पनि पर्यो कि, आफूले मात्रै बैमानी नगरेर पनि भएन होइन, बैमानी कन्ट्रोल पनि गर्न सक्नु पर्यो।
कन्ट्रोल मात्रै गर्दा पनि हुने रहेछ होइन?
जस्तो एउटा म तपाईँ उदाहरण भन्छु कि जस्तो वैदेशिक मुद्रा सिफारिस गर्ने भन्ने हुन्छ कि हाम्रो त्यहाँ सञ्चार मन्त्रालयको सिफारिसमा राष्ट्र ब्याङ्कले हाम्रा यिनी आइएसपिएनहरू, दूरसञ्चार सेवा कम्पनीहरू सबैले अब यिनीहरू त बाहिरबाट इन्टरनेट किनेर ल्याउँछन् नि त, किन्दाखेरि वैदेशिक मुद्रा दिनुपर्छ।
ल भन्नुहोस् त।
तर वैदेशिक मुद्रा सिफारिस गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने उनीहरू राज्यलाई तिर्नु पर्ने राजस्व, फरफारा गर्नुपर्ने कुराहरू सबै कुराहरू तिरेको हुनुपर्छ भन्ने हाम्रो नियमावली, हाम्रो ऐनले भन्छ कि। तर अहिलेसम्म के रहेछ प्रचलन भन्नुहुन्छ भने अन्तिम पटकका लागि, यसपटकका लागि अहिले समस्या छ, ब्ल्याकआउट हुन्छ, यस्तो हुन्छ, त्यस्तो हुन्छ भनेर अनि सिफारिस गरिदिने होइन, त्यही खेल।
त्यही खेल, त्यही खेल, त्यही खेल।
अनि के गर्ने भन्दा सिफारिस गरिदिने, राज्यलाई तिर्नुपर्ने कुरा नतिर्ने होइन।
नतिर्ने।
यो चल्दै आएको रहेछ। अनि हामी धेरै तपाईँले देख्नु पनि भयो नि त होइन, वर्ल्ड लिङ्कले के गर्यो, ब्ल्याकआउट गर्यो नि त, 2-3 घन्टा कति गर्यो, हामीले धेरै मिहिनेत गरेर त्यसलाई खुलाउन हामी सम्भव भइसक्यौँ होइन। तर के हो भने यही वैदेशिक मुद्रा सिफारिस गरिदिएन सञ्चार मन्त्रालयले भन्या भएर त्यही बाहिर त्यही देखाइयो, बाहिर त्यसका निम्ति धेरै धेरै ककटेल पार्टीहरू गरियो होइन, ककटेल पार्टीहरू गरियो, कहाँ कहाँ के के भयो सबै हामीले देख्यौँ, बाहिरमा मिडियामै आयो नि सबै कुरा होइन।
ओल्ड लिङ्कले कति न्यु खोज्यो, ओल्ड लिङ्कले कति न्यु खोज्यो हो, कहाँ कहाँ के के भए सबै संसारमा आए हो।
त्यो सबै हुँदाहुँदै पनि हामी ल ब्ल्याकआउट गरे गरेर हामी विकल्प सोच्छौँ भनेर हामी अडान लियौँ होइन। अडान लिइसकेपछि हामी ब्ल्याकआउट गर्छौँ भनेर थ्रेटन राजनीतिक अब शीर्ष नेताहरूसम्म पुग्ने, सबै नेपाल राज्य नै चलाउने जस्तो गरेर सबैतिर पुगेर प्रेसर क्रिएट गर्ने काम हुँदो रहेछ क्या त्यहाँ होइन। तर प्रधानमन्त्रीले चाहिँ दह्रो साथ दिनुभयो मलाई,
पुष्पकमल दाहाल प्रचण्डले
यति दह्रो साथ दिनुभयो। र जुन दिन पनि के भन्नुभयो भन्नुहुन्छ भने राम्रो गर, नियम कानुन अनुसार गर, विवादित हुने काम नगर भन्दाखेरि मलाई वास्तवमा भन्नुहुन्छ भने अभिभावकको त्यो हुन्छ नि त्यस्तो खालको त्यो साथ प्रयोग भइसके, साथ प्राप्त भइसकेपछि मलाई पनि अगाडि बढ्न धेरै सहज लाग्यो।
सञ्चार मन्त्रालयमा त थाहा नपाउने डर लाग्दा अर्बौँको ठेक्का हुन्छ नि त।
डर लाग्दो धेरै, अरबौँको डर लाग्दो ठेक्का हुन्छन्, त्यहाँभित्र धेरै चलखेल हुन्छन् र गलत हो, गलत काम गर्ने मान्छेहरूसँग मिलेर काम गर्ने हो भने अरबौँ कमाउन सक्छन् मान्छेले होइन।
5% लिएर 10%सम्म कमिसनका कुरा आउँछन्। जति नै कमाउन सकिन्छ सञ्चार मन्त्रालयमा, राज्यले कमाउँछ, आम नागरिकलाई बेइमानी हुन्छ।
तर राज्यले गुमाउँछ क्या, व्यक्तिले कमाउँछ, नागरिकप्रति बेमानी हुन्छ, राष्ट्रका प्रति म त के भन्ने त्यसलाई अपराध हुन्छ, राष्ट्रका प्रति अपराध हुन्छ।
अब दूरसञ्चार प्राधिकरणका एमडी जेल जान्छन् यो मुलुकमा।
त्यसकारण अनि जान्छन्। ल हेर्नुहोस् है, दूरसञ्चार प्राधिकरणका के अरे अध्यक्ष जान्छन् होइन, यो सबै आइटीमा काम गरेका मान्छेको हालत हेर्नु न के भयो भन्ने कुरामा त यो कुरामा त हामी हो यो सबै हो यो सबै हुनका पछाडि के हो भन्नुहुन्छ भने हामीले सुशासनको पक्षमा लिएको अडान, जस्तो प्रचण्ड सरकारको काम भनेको त मुख्य काम, एक नम्बरको काम त सुशासनकै काम थियो नि त होइन।
अब सुनिल पौडेल गए, विकल पौडेल गए, अनि काठमाडौँदेखि अमेरिकासम्म घर गडेरी। अनि
त्यही कुरालाई हामीले सञ्चार मन्त्रालयबाट हामीले कसरी त्यसलाई प्रेजेन्ट गर्छौँ त भन्दा हामी त्यहाँबाट प्रेजेन्ट गऱ्यौँ, हो नि, प्रेजेन्ट गऱ्यौँ होइन।
जो सञ्चार मन्त्री हुन्छ विवादित।
त्यो प्रेजेन्ट गर्दाखेरिमा यो नियमन भयो, कन्ट्रोल भयो, बदमासी गर्नेहरू उता पुगे होइन। त्यो पुग्ने स्थितिमा हामी यो स्थितिमा छौँ। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको के हो भने साँच्चीकै सञ्चार मन्त्रालय गाह्रो मन्त्रालय हो, कठिन मन्त्रालय हो। धेरै मेहनत गर्नुपर्छ, धेरै जोगिनुपर्छ र आफूलाई एकदम भरपर्दा मान्छेहरूसँग अलि राय सल्लाह लिनुपर्छ। र फेरि पोलिटिकल लिडरसिप भने के हो भने चाहिँ क्याबिनेट सिस्टममा प्रधानमन्त्रीको पनि त्यही खालको भिजन चाहिन्छ, नत्र भने मन्त्रीले प्रधानमन्त्रीको इच्छा, प्रधानमन्त्रीको ऊभन्दा बाहिर गएर काम गर्न सक्ने वातावरण त बन्दैन नि त।
कार्यकारी प्रधानमन्त्री हो, प्रधानमन्त्रीले साथ दियो भने मात्रै मन्त्रीले काम गर्न सक्छन्, नत्र सम्भावना अप्ठ्यारो छ।
हो सम्भव छ, ठिक हो। अप्ठ्यारो हुन्छ, अप्ठ्यारो हुन्छ, काम गर्न अप्ठ्यारो हुन्छ।
काम गरे अप्ठ्यारो हुन्छ नि, काम गर्नै सकिँदैन, प्रधानमन्त्रीको दबाव।
नसक्ने भन्ने त हुँदैन होइन, नसक्ने भन्ने हुँदैन, नसके छोड्ने भन्ने मानिस त बनाउन सकिने कुरा भयो होइन। जुन दिनसम्म राम्रो गर्न सक्छु गर्छु भन्ने कुरा हो।
मैले अलिकति विषय पछाउ थुप्रै प्रश्न छ यो टेरामक्समा चाहिँ, टेरामक्समा ल भन्नुहोस् त।
त्यसकारण होइन म दुई लाइनमा सकेँ, मैले समाप्त गरेँ दुई लाइनमा। के समाप्त गरेँ भन्नुहुन्छ भने सञ्चार मन्त्रालयमा बसेर धेरै ठुलो विश्वविद्यालयको एउटा शिक्षा मलाई प्राप्त भएको छ होइन। राज्यका निम्ति कहाँसम्मको बेइमानी हुन्छ, राज्यका निम्ति कुन हदको अपराध हुन्छ भन्ने कुरा बुझ्ने अवसर, राज्य सत्ता बुझ्ने अवसर प्राप्त भयो एउटा कुरा। त्यसको हिसाबले हेर्दाखेरिमा म वास्तवमै भन्ने हो भने हो
तपाईँ 18 महिना सञ्चार मन्त्रालयको नेतृत्व गर्दाखेरि सन्तुष्ट बनेर निक्लिनुभयो।
एकदमै एकदमै सन्तुष्ट। अब मलाई कहाँनिर खुसी पनि लाग्छ भन्नुहुन्छ भने अब राम्रो पनि अलि धेरै गर्न सके भए हुन्थ्यो भन्ने त्यो एउटा छ होइन। सकिए वातावरण बन्दै गएको थियो होइन।
के भन्थ्यो भने मान्छेले त्यत्र खुङ्खार खुङ्खार काङ्ग्रेस एमाले माओवादीका नेताले नेतृत्व गरेको सञ्चार मन्त्रालय
हो अलि राम्रो गर्नलाई भर्खर वातावरण बनाएको थियो, अलि राम्रो गर्नलाई वातावरण बनाएको थियो। हेर्नुहोस् कस्तो भयो भन्नुहुन्छ भने सरकार अब यही त हो हाम्रोमा राजनीतिक परिस्थिति यस्तै हुन्छ होइन, गयो।
सरकार ढलिहाल्यो।
तर पनि के हो भन्नुहुन्छ भने एउटा ठुलो विश्वविद्यालयमा गएर पनि सायद यति धेरै ज्ञान प्राप्त हुँदैन थियो होला, यहाँ त्यति ज्ञान प्राप्त भयो, त्यति कुरा बुझियो र आजका दिनमा त्यो कुरा बुझ्नु पनि मेरा निम्ति, मेरा व्यक्तिगत निम्ति त्यो धेरै ठुलो कुरा भयो होइन। तर राज्यका निम्ति पनि मैले केही कन्ट्रिब्युसन गर्न सकेँ भन्ने मलाई एकदम गौरव अनुभव छ
अहिलेसम्म तपाईँले केही बेइमानी गरेको भनेर आएको छैन, पछि त आउँदैन नि।
होइन। यस्तो हुन्छ कि राम्रो गर्नलाई सबै कुराको वातावरण मिल्नुपर्छ, नराम्रो गर्नलाई एक्लै पनि सकिन्छ कि, नराम्रो नगर्नलाई
नराम्रो नगर्नलाई चाहिँ एक्लै पनि सकिन्छ।
एक्लै पनि सकिन्छ नि। अनि त्यहाँनिर के हो भन्नुहुन्छ भने हामी त वास्तवमा भन्नुहुन्छ भने यत्रो ठुलो ज्यानकै माया मारेर मान्छे होइन र भने होइन, ज्यानै हो नि,
त्यही सञ्चार मन्त्रालय हो, 12वटा मन्त्री हत्कडी लगाएर जेलतिर गएका थिए।
हो हो
त्यही सञ्चार मन्त्रालय हो 70 करोड, त्यही सञ्चार मन्त्रालय हो टेरामक्स कति छन् कति।
विवादित हो हो हो।
हेर्दा सामान्य मन्त्रालय तर भित्र डरलाग्दो मन्त्रालय।
त्यही भएर अब यो कुरालाई मलाई अहिले के लाग्छ भन्नुहुन्छ भने यस्ता सबै कुरा जनसमक्ष ल्याइदिनुपर्छ कि अहिले प्रचण्ड सरकारको राम्रो कुरा के हो भने जो सुशासनको कुरा तपाईँ हामी
है तपाईँ चुक्नु भएको छैन।
छैन नि, त्यो चुक्या भए त कुरा आइहाल्थ्यो नि। त्यसो त किन म चुक्ने म त्यतातिर सोध्दै सोचेन, कल्पना पनि गरिनँ र म त्यो कल्पना पनि गर्थेँ। मैले तपाईँलाई भन्ने कुरा के हो भने राम्रो गर्नलाई धेरै कुरा चाहिन्छ, मिल्नुपर्छ, नराम्रो नगर्नलाई एक्लै पनि सकिन्छ भने नि त मैले। त्यसकारण नराम्रो नगर्ने जिम्मा त म लिन सक्ने भए त मेरो आफ्नो तर्फबाट त।
नराम्रो नगर्ने जिम्मा। यो टेरामक्सको चाहिँ कुरो के थियो?
टेरामक्स यस्तो थियो, टेरामक्सको विषयमा चाहिँ यो चाहिँ पहिला चाहिँ हाम्रो यो कल बाइपासहरू हुने टेलिकमबाट, अनि अब एनसेल हाम्रो दुईवटा सेवा प्रदायक छन् अहिले होइन, बाइपास हुने हिसाबले यो टेरामक्स नीतिगत रूपमा गर्नुपर्छ भन्ने, टेरामक्स भन्ने नाम त पछि आयो होइन। यसलाई यो जुन कल बाइपास हुन्छ, कल बाइपासको कुरा चाहिँ यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा नीतिगत रूपमा गलत कुरा भएन त्यो। तर त्यो कसले गर्ने भन्दाखेरिमा त्यो के अरे दूरसञ्चार प्राधिकरण मार्फत भन्दा पनि त्यो स्वयं एनसेलले गर्ने कुरा हो, त्यो स्वयं टेलिकमले गर्ने कुरा हो कि, किनभने कल हो ती संस्थाहरूले आफै गर्नुपर्ने कुरा हो, कतिपय गरी पनि राखेका छन्।
ती संस्थाले स्वयं गर्नुपर्ने काम हो।
यो बाहिर थोरै अलग्गै टेन्डर गरेर होइन यताबाट गरेर गर्ने कुरा होइन, पहिलो कुरा त्यो। अर्को कुरा ल गर्ने नै भयो होइन, जस्तो अब एनटिए भने नियामक निकाय पनि भयो, उसले आफूले गरेन त अब एनटिए मार्फत गर्नुपर्ने भयो भन्दाखेरिमा यसका विषयमा होइन यस्तो हामीले जस्तो तपाईँले हेर्नु दुई तिनवटा कुरा छन् कि हामीले यो कहाँबाट किन्ने होइन, यसलाई यसको अन्तर्राष्ट्रिय मार्केट के हो, यसको प्राइस के हो, यसको टेन्डर कसरी गर्ने भन्ने कुराहरूमा अब मूल कुरा खरिद प्रक्रियामा ठुलो समस्या छ त्यहाँ होइन।
त्यही नै हो चलखेल, त्यही ठेक्का पट्टामा हो चलखेल।
खरिद प्रक्रियामा समस्या छ, हो खरिद प्रक्रियामा समस्या छ, खरिद प्रक्रियामा एलवानलाई नदिएर अर्कोलाई दिएछ भन्ने पनि छ होइन, अनुसन्धान पनि हुँदैछ, अनुसन्धान भइरहेको छ होइन।
हामीले त्यही सुन्यौँ बाहिर, अहिले अनुसन्धान विषय बनाएको छ।
त्यसकारण अब यो धेरै कुराहरू छन् र त्यसमा एउटा दूरसञ्चार प्राधिकरणका करिब करिब मान्छेहरू यो टेरामक्सको प्रकरणमा सिद्धिएका छन् होइन, अहिले अख्तियारले निलम्बनै गरेको छ, हो सोलोडोलो गएका छन् र त्यो तर अदालतले टुङ्ग्याइसकेका विषय छैन होइन, अदालतले सबै कुरा हेरेर टुङ्ग्याउला पनि भन्ने लाग्छ।
सोलो डोलो नै गएका छन् नि तिनीहरू।
म त यति धेरै मुद्दा खेपेँ नि त्यो मन्त्रालयमा बस्दा हेर्नु होइन, त्यो धेरै मुद्दा खेप्ने मध्येकै परेकै म पनि, उता युटेलको मुद्दा छ, वर्ल्डलिङ्कको मुद्दा छ, अरू सब, तर सबै मुद्दा कस्तो भयो भन्नुहुन्छ भने सकारात्मक ढङ्गले राज्यका पक्षमा टुङ्ग्याउन सफल भयो कि यो मात्रै हाम्रो, त्यसले गर्दा पनि हाम्रो राजसङ्कलन भयो नि त।
भनेपछि चलखेल गर्नेहरूले धेरै मुद्दा, मानहानिदेखि धेरै मुद्दा हाले।
हो होइन, धेरै मुद्दा थियो पहिलेबाट पुरानो मुद्दा युटिएलको त हाम्रो 76 सालदेखि मुद्दा थियो। अनि हामी अग्राधिकार होइन खुल्यो, हो अग्राधिकारका निम्ति हामी अदालत गयौँ होइन, अग्राधिकार माग गऱ्यौँ हामीले, त्यो गऱ्यौँ।
अहिलेसम्म टुङ्गेको छैन, खुल्यो। अब केपी शर्मा ओलीले एनसेलको पैसा किस्ताबन्दीमा छोडिदिए।
यो यस्तो हो, किस्ताबन्दीको कुरा चाहिँ कस्तो थियो भन्नुहुन्छ भने एनसेलले डिमान्ड गरेको कुरा भयो होइन। तर यसमा के हो, एनसेलको विषय त धेरै बहुचर्चित विषय भयो। यसमा अघिल्लो क्याबिनेटले छानबिन समिति बनाएर होइन, हाम्रो पूर्व महालेखा नियन्त्रक टङ्कमणि शर्माको नेतृत्वमा छानबिन समिति बनाएर त्यो छानबिन समितिका रिपोर्टका आधारमा क्याबिनेटले सञ्चार मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई निर्देशन पनि गरेको छ होइन। त्यसमा के छ भन्नुहुन्छ भने जस्तो एनसेल 25 वर्ष पुग्दैछ 86 सालमा होइन, 85 सालमा क्या, 85 कि 86 यस्तै 85मै हुनु, 85मै हुनुपर्छ, 25 वर्ष पुग्दैछ।
85मा।
हाम्रो दूरसञ्चार कानुनले के भन्छ भने 25 वर्ष पछाडि यो नेपाल सरकारको मातहतमा आउनुपर्ने व्यवस्था छ होइन। हो यी कुराहरूमा के गरियो भन्ने हो कि मलाई किस्तामै दिएको कुरामा त्यति धेरै आपत्ति लागेको छैन होइन। किन भन्नुहुन्छ भने उसले चाहिँ अब हामीले नेपाल टेलिकमलाई पनि किस्तामा दिएका थियौँ, एउटा नजिर पनि बसेको थियो होइन। अब किनभने उनीहरूले टाइममा पैसा अब यिनीहरूले अग्रिम रूपमा बुझाउँदै जान्छौँ भनेका छन्, त्यसकारण त्यो ठुलो कुरा छैन होइन।
तोकिएको मितिमा राज्यको त्यो सम्पत्ति राज्यमा आउँछ कि आउँदैन?
तर त्यसमा ब्याज यस्तो भयो कि जस्तो उनीहरूलाई किस्तामा दिनु एउटा कुरा भयो होइन। तर अहिले फेरि मुद्दामा जाँदैछन् रे भनेर सुनेको छु मैले। त्यो कस्तो भन्छ, जस्तो किस्तामा पाइसकेपछि त ब्याज त तिर्नु पऱ्यो नि त। जस्तो उनीहरूले 20 अरब बुझाउनु पर्ने होइन, 20 अरब बुझाउँदाखेरिमा अब उनीहरूले 5-5 अरबको दरले भयो होइन, 5 5 25, 25 अरब यार कति तिर्नुपर्ने, 5-5 अरबको दरले तिर्ने भए, तर बाँकी 5 अरब उताको त ब्याज तिर्नु पऱ्यो नि त, कमसेकम मिनिमम ब्याङ्क ब्याज त तिर्नु पऱ्यो राज्यलाई होइन।
तिर्नु पर्छ। 25।
जस्तो आफूले किस्तामा राज्यबाट ऋण लिए क्या उनीहरूले अब होइन, त्यो तिर्नु पऱ्यो, ऋण लिए भन्ने बुझ्दा पनि त्यसको ब्याज तिर्नु पऱ्यो।
राज्यबाट ऋण लिए, तर ऋणको चाहिँ ब्याज त तिर्नु पर्यो एनसेलले।
अब त्यो कुराको सुनिश्चितता गरिएको अहिले ब्याज तिर्ने गरी भनेर बाहिर क्याबिनेट डिसिजन भनेर आएको छ होइन। त्यो विषयमा उनीहरू फेरि अदालत जाँदैछन् रे भने पनि मैले सुनेको छु, त्यो के हुन्छ थाहा छैन। र अर्को कुरा, मूल कुरा 25 वर्षपछि राज्यमा आउने कुरा र यो बिचमा यो 5 वर्ष जुन अवधि छ हामीसँग 85 सालसम्मको, त्यो बिच होइन, त्यो एउटा त्यसमा बेमानी नहोस्, एउटा त्यो बिचमा एनसेलले अर्को स्मार्ट एनसेललाई नबनाओस्, यो कुरामा ध्यान दिनुपर्ने।
त्यसमा बेइमानी नहोस्।
दिन दिएछ कि छैन, मलाई त्यति धेरै दिए जस्तो लाग्दैन हो होइन।
यो बहुचर्चित विषय हो, यसमा धेरैको चासोको विषय पनि छ।
यसमा कस्तो छ भन्नुहुन्छ भने भित्र चाहिँ अब कस्तो भन्नुहुन्छ भने त्यसलाई सबै खोक्रो खोक्रो बनाएर कि सबै पैसा हो नक्कली खरिद बिक्री पनि भए फेरि पनि होलान्, अनि यसले कमाएको पैसा फेरि सबै बाहिर ट्रान्सफर हुने होइन।
किनबेच र खरिद नक्कली खरिद बिक्री पनि भए।
अनि यसको चाहिँ यसका चाहिँ यहाँ भएको टावर र टावर मात्रै हामीसँग बाँकी रहने गरेर यो बाँकी रहने गरेर राज्यलाई बुझाउने स्थितिबाट त्यहाँबाट कन्ट्रोल गर्नुपर्छ क्या राज्यलाई।
भेटनामतिर अर्को टेलिकम नखुलोस्, थोत्रा फलामहरू मात्रै नेपालमा नरहोस्, अनि यहाँ कमाएका पैसाहरू भेटनाममा अर्को टेलिकम नखुलोस्।
हो हो अर्को नखोलोस् र त्यसका निम्ति राज्यले के कन्ट्रोल गर्ने, दूरसञ्चार प्राधिकरण मार्फत अथवा सञ्चार मन्त्रालय मार्फत त्यो चाहिँ गर्नुपर्छ।
तर यो आम मानिसको चासोको विषय छ, आम मानिसको चासोको विषय छ, यसमा कसैले पनि चलखेल गर्न सक्दैनन्।
हेर्नुहोस्,
25 वर्षपछि एनसेल राज्यको सम्पत्ति हुन्छ कि हुँदैन भनेर धेरै मान्छे हेरेर बसेका छन्।
हेरेका छन्। तर सम्पत्ति त सुन्नु, हाम्रो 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 कानुनले सम्पत्ति त बनाउँछ होइन।
जसले त्यो चलखेल गर्न सक्छ त्यो सकिन्छ,
जस्तो कि त 50% नेपालीलाई सेयर दिनुपर्छ कि भने यहीँ सुम्पेर राज्यलाई जानुपर्छ।
तर कसरी बनाउँछ?
उनीहरू 25 वर्षपछि त अनिवार्य आउँछ, राज्यको दायित्वमा आउँछ। तर राज्यको दायित्वमा आउँदाखेरिमा जसरी अहिले राज्यको दायित्वमा स्मार्ट आयो नि त, स्मार्ट टेलिकम आउँदाखेरि स्मार्ट टेलिकम ऋणभन्दा केही पनि छैन अहिले होइन।
आयो।
हामीले त त्यसलाई स्मार्ट टेलिकम खारेज त हाम्रै पालामा भयो नि त त्यहाँ त होइन। त्यो कत्रा कत्रा चलखेल भए सबै भयो, कसैले पनि खारेज गर्न तिमीहरू खारेज गर्न सक्दैनौ भनेर भन्थे हामीलाई सबैले होइन।
कतरा कतरा चलखेल भए, पूर्व राजाका ज्वाइँहरू समेत जोडिए।
तर त्यो अटोमेटिक उसको कानुन त डेट थियो कि उसको, उनीहरू रिन्यू गर्ने टाइममा आएनन्, अर्को राज्यलाई तिर्नुपर्ने बाँकी बकेर तिरेनन्, त्यो स्वतः खारेज हुन्थ्यो।
अब एनसेल के हुन्छ
तर खारेज भएर आउँदा के हुन्थ्यो, के भयो भन्नुहुन्छ भने राज्यसँग खास सम्पत्ति आएन कि हो। एनसेल यस्तो नहोस् भन्नका निम्ति राज्यले आजका दिनदेखि नै, 5 वर्षपछि होइन, 5 वर्षपछि होइन, आजका दिनदेखि नै
भनेपछि राज्यमा आउने यो एनसेलको सम्पत्ति कबाडी मात्रै नहोस्।
नहोस् भन्ने कुरा आजका दिनदेखि नै राज्यले ध्यान दिन सक्यो भने त्यो सम्भव छ।
तपाईँ हामी सबले ध्यान दिने हो नि।
त्यहाँभित्र नियमन गर्न पनि पठाउनु पर्यो टिम होइन, त्यो सक्छ, त्यो राज्यले चाह्यो भने सकिन्छ क्या त्यो गर्न। हामीले एउटा प्लान पनि गरेका थियौँ होइन, तर यो कुरा चाहिँ ध्यान दिनुपर्ने विषय थियो।
खैर, अब अरू विषय, अब यो विषय संक्षिप्त हामीले कुराकानी गऱ्यौँ।
हजुर,
अब माओवादीको 10 वर्षको युद्धलाई अब जनयुद्ध त भन्दै भनेनन्, अब हिंसा भनेर टुङ्गाइदिए।
यस्तो भयो। यसमा कस्तो भन्नुहुन्छ भने आन्दोलन दुई प्रकारका हुन्छन्। पहिले घोषणा गरे शान्तिपूर्ण आन्दोलन र हिंसात्मक आन्दोलन होइन। शान्तिपूर्ण भनिएका आन्दोलनमा पनि हिंसा हुन्छ। जस्तो 46 सालमा मान्छे मरे कि मरेनन्? मरे होइन। 7 सालदेखि लिएर तपाईँ 36 साल सबैतिर सबै बेलामा मान्छेको निधन त भएको छ नि त होइन, भएको छ।
छ।
अब शान्तिपूर्ण भनिएका आन्दोलनमा पनि हिंसा हुन्छ। माओवादी जनयुद्ध यस्तो आन्दोलन थियो होइन, उसले त राज्य सत्ताका विरुद्धमा बन्दुक उठाएर चले आन्दोलन हो। त्यसकारण त्यहाँभित्र हिंसा भएनन् भन्ने कुरा होइन, हिंसा भए, किनभने त्यो हिंसात्मक आन्दोलनै थियो। किनभने राज्य सत्ताका विरुद्धमा सुन्नु न, दोहोरो भिडन्त भइसकेपछि राज्यले पनि भेटाए मार्ने भयो होइन।
दोहोरो भिडन्त भइसके पछाडि त्यो त हिंसै हो।
यता माओवादी तर्फबाट पनि राज्य सत्ताका विरुद्धमा बन्दुक उठाइसकेपछि, बन्दुकका विरुद्धमा बन्दुक उठाइसकेपछि त्यो आन्दोलन त एउटा सशस्त्र आन्दोलनै भनेर घोषणै गरेर गएको कुरा भयो कि, त्यसमा अर्को कुरा भएन। तर अहिले आउँदा हामी जब शान्ति प्रक्रियामा आयौँ, टिआरसी विधेयकमा शान्ति प्रक्रियामा आइसके पछाडि अहिले आउँदा के हो त भन्नुहुन्छ भने हाम्रो संविधानले के भन्यो?
टिआरसी विधेयकले कानुन बन्ने मौका पाइसके पछाडि 17 वर्ष पछाडि हिंसा
संविधानले सबै सशस्त्र सङ्घर्षदेखि लिएर सबै सङ्घर्षप्रति सम्मान व्यक्त गर्दै भनेर भन्यो होइन।
सशस्त्र द्वन्द्व भनेको छ।
त्यो भनिसकेपछि शान्ति प्रक्रियामा आउँदाखेरिमा यो र हामीले के पनि स्वीकार गरेका छौँ भन्नुहुन्छ भने त्यो जनयुद्धको जगमा भएको 62-63 को आन्दोलनले देशमा गणतन्त्र, सङ्घीयता, समावेशिता लगायतका महत्त्वपूर्ण उपलब्धि हासिल गर्यो भनेर यो पनि हामीले स्वीकार गरिसकेका छौँ। अनि यो स्वीकार गरिसकेका बेलामा हाम्रो मलाई त के लाग्छ भन्नुहुन्छ भने हामीले अब आउने नयाँ पुस्ता जसले जनयुद्ध देखेन, जसले 62-63 को आन्दोलन देखेन, त्यो पुस्ता अहिले 18-20 वर्षको भइसक्यो, 22-25 वर्ष भइसक्यो।
त्यो पुस्ताले यसरी तपाईँ लडेको 10 वर्षको युद्धलाई अब यसरी हिंसा भनेर यो भाष्य बनाउन खोजेको छ भनेपछि अबको 62-63 पछि पुस्ताले तपाईँलाई के भन्छ?
त्यो पुस्तालाई सुन्नुहोस् है, त्यही त भने म भन्दैछु, त्यही त म भन्दैछु कि अहिले सुने, त्यो मैले भन्दै के छु भन्नुहुन्छ भने हामीले नयाँ पुस्तालाई हामीले यो व्यवस्था, यो परिवर्तन ल्याउन गरेको दुःख कष्ट होइन, यो सबै गर्नका पछाडि हामीले गरेको सबै लगानी त्याग, यो कुरा हामीले बुझाउनु पर्नेछ।
आतङ्ककारी फेरि भन्न सक्छ। अनि
जब हामी यो शान्ति प्रक्रियामा सहभागी दलहरू, हिजोको 62-63 को आन्दोलनमा हामी सँगसँगै लडेका दलहरू, जनयुद्धको जगमा हिजो शान्तिपूर्ण आन्दोलन भइरहँदाखेरि यहाँ हानिदेऊ र त्यहाँ हानिदेऊ भनेर यिनी भनेका यिनी पार्टीहरू होइन, एमाले काङ्ग्रेस न हुन् मुख्य पार्टी त्यो बेलाका पनि, एमाले काङ्ग्रेस माओवादी मिलेर एउटाले सशस्त्र सङ्घर्ष चलाइराखेको थियो होइन, अरू यहाँ शान्तिपूर्ण आन्दोलनमा थिए, शान्तिपूर्ण आन्दोलनको हालत बेहाल भइसकेको थियो। अनि यो दुईटा जोडेर आउँदाखेरि 62-63 आन्दोलन भएन। त्यो भएर हामी आफूले गरेको आन्दोलन, आफूले प्राप्त गरेको उपलब्धिप्रति हामी किन कृतज्ञ भइरहेका छौँ? अनि नयाँ पुस्तालाई हामी सिकाउँछौँ भनेर हुन्छ? हिजो 46 सालको आन्दोलनप्रति त आस्थावान भनेर पाइएन नि, त्यो त हाम्रो संविधानले दिएन, हाम्रो कानुनले दिएन।
भनेपछि हिंसा भन्न पाइएन। तर यतिखेर यो विषय मैले यहाँ टिआरसी विधेयक पास भइसके पछाडि यो विषय, यो शब्द उठ्यो, किन होला?
हिंसा भन्दा सुन्नुहोस् है, होइन मेरो कुरा यहाँनिर यसका पछाडि मैले के देख्छु भन्नुहुन्छ भने जुन दिन हाम्रो अब एकदम एकदमै जिम्मेवार नेता के एमालेको सचिव योगेश भट्टराईजीले संसदमा के भन्नुहुन्छ भने हिंसा भन्ने शब्द मात्रै होइन के, त्यो माओवादी जनयुद्धलाई अथवा आन्दोलनलाई जसरी उहाँले अपमान गर्ने तरिकाले प्रस्तुत हुनुभयो नि, अनि हिंसा भन्ने शब्दसँग मात्रै पनि ठुलो कुरा भएन, शब्दसँग भने होइन नि, त्यो होइन हिंसा भन्ने शब्दसँग किन तर्सिनु पर्यो?
तपाईँले हिंसा भन्ने शब्दमा तर्सिनु भयो अरे योगेश भट्टराईले भने।
राज्यले पनि हिंसा गर्ने कुरा भयो।
अनि
हिजो 46 सालकै आन्दोलनमा मान्छे मरे त्यहाँ पनि हिंसा भएको छ होइन। त्यसकारण मान्छे के का निम्ति मरे भन्दा मान्छे अग्रगमनका निम्ति मरेका हुन् भने त्यो क्रान्ति भयो, त्यो आन्दोलन भयो। त्यो प्रतिक्रान्तिका निम्ति हो भने त्यो त प्रतिक्रान्ति भयो के होइन। जस्तो पश्चगमनका निम्ति मान्छे मारियो भने त्यो अपराध हो, अग्रगमनका निम्ति आन्दोलनमा क्रान्तिमा त विश्वभरिकै हामीले क्रान्ति हेऱ्यौँ भने पनि त आखिर बिना रक्तपात नभइकन मान्छे एकजना मान्छे पनि नमरिकन क्रान्ति सम्पन्न कहाँ भएको छ र?
भनेपछि योगेश भट्टराईले बोलेको संसदमा बोलेको त्यो शब्द, त्यो रेकर्ड हटाउनु पर्यो।
भएको छैन। उहाँले गरेको आन्दोलन र युद्धप्रति हो हटाउनु पर्यो। उहाँ माओवादी संसदमा हिजो अस्ति जे गर्यो त्यही गर्छ, अवरुद्ध गर्छ।
नहटाएसम्म माओवादीले के गर्छ? अवरुद्ध गर्छ। अब अर्को विषय,
किन भन्नुहुन्छ भने सभामुखज्यूले त्यस्तो खालको रुलिङ गर्नु हुँदैन थियो क्या।
तर यो विषय अब टिआरसी कानुन बनेको छ, कार्यान्वयन के हुन्छ भन्ने विषय चाहिँ अब शङ्काको विषय बन्यो।
सभामुखको रुलिङ चाहिँ नियमावलीको हिसाबले हुन्छ। हामीले भनेको कार्यान्वयन ठिक ढङ्गले गर्नुपर्छ। तर यो टिआरसी विधेयक पनि तपाईँले देख्नुभयो नि, यत्रो वर्ष के लाग्यो? माओवादी सरकारमा हुँदाखेरि त बन्द रहन्छ, हामीले देख्यौँ नि त होइन। अब होइन एमाले प्रतिपक्षमा होइन नि, एमाले प्रतिपक्षमा गए एमाले हडल गर्ने, काङ्ग्रेस प्रतिपक्षमा गए काङ्ग्रेसले रोक्ने, त्यो भएर भयो।
माओवादीले सत्ताको भर्याङ बनायो भने टिआरसीलाई केपी ओली सत्तामा गएपछि विधेयक पास भयो
हामी होइन केही सत्तामा गएर होइन, माओवादी प्रतिपक्षमा गएर हो क्या। किनभने माओवादी प्रतिपक्षमा गए पनि टिआरसीका निम्ति माओवादी सत्तापक्ष हो क्या। त्यसकारण हो प्रतिपक्षमा हुँदाखेरि हामीले सहयोग गऱ्यौँ, त्यसकारण पास भयो।
टिआरसीको लागि।
उहाँहरू दुवै पार्टी प्रतिपक्षमा त सहयोग गर्नु भएन, त्यसकारण पास भएन। कुरा त्यो हो नि त।
खैर, अब अर्को विषय सहकारीको विषय झनै डरलाग्दो भयो। अब ठुला नेता सबै सहकारीमा फस्ने भए। रवि लामिछानेको छलफल भइरहेछ, धनराज गुरुङको आयो। काङ्ग्रेस उपसभापति धनराज गुरुङ पनि सहकारी ठगी, लेखा समितिका सभापति ऋषिकेश पोखरेल पनि सहकारी ठगी, सहकारी सबै ठगहरू सम्बन्ध विच्छेद गरेर बस्दा छन्।
यो मैले अघि पनि थोरै कुरा त अब यो सहकारीकै विषय नभए अरू विषय सुशासनको विषय जोडेर हामीले कुरा गऱ्यौँ होइन। मलाई के लाग्छ भन्नुहुन्छ भने अब कोही पनि दोषी प्रमाणित नहुँदै कसैलाई पनि दोषी भन्न चाहिँ मिलेन। छानबिन समितिले छानबिनको काम पनि गरिरहेछ र तर मलाई के लाग्छ भन्नुहुन्छ भने हामी एकदमै कल्पना गर्न नसक्ने ठाउँमा पुगेका छौँ कि एउटा मन्त्री भइसकेका मान्छे, उप प्रधानमन्त्री भइसकेका मान्छेले आफ्नो देशको, सुन्नुहोस् है, आफ्नो देशको नागरिकलाई होइन, आफ्नो देशको नागरिकलाई नक्कली नागरिक बनाएर बेच्छ भन्ने कुरा कल्पना गर्ने विषय हो तपाईँ हामीले।
कानुन मन्त्री बनिसकेका मान्छेले त्यही पनि राज्य संलग्न भएर,
त्यही त होइन, राज्य संलग्न भएर भन्दा पनि राज्यमा राज्य सञ्चालन गर्ने मान्छे संलग्न भएर के, राज्य त बिचरा त्यो अमूर्त चिज कहाँ संलग्न हुन्थ्यो र होइन।
गृह मन्त्रालय संलग्न देखियो,
राज्य सञ्चालन गर्नेहरूले बदमासी गरेर आफ्नै देशका नागरिक बेच्ने कुरा होइन। अहिले आउँदा सहकारी ठगीमा आउँदाखेरि मान्छेका नाम जसरी जोडिएर आएका छन् त्यो कुरा, यिनी जम्मै कुराहरू के भयो भन्नुहुन्छ भने यो कुरा वास्तवमै भन्नुहुन्छ भने हो यस्तै यस्तै कामले गर्दाखेरिमा व्यवस्थाप्रति नै अनास्था फैलाउने काम भएको छ कि।
गिरिबन्धु बेच्नेदेखि लिएर
त्यसकारण मेरो एकदम के हो भन्नुहुन्छ भने मेरो तपाईँसँग छलफल गर्दाखेरि मेरो कुरा के हो भन्नुहुन्छ भने को दोषी को निर्दोष भन्ने कुरा त छानबिनले गर्ला, तर जतिसुकै ठुलो मान्छे भए पनि होइन, जस्तो हाम्रो त्यति बेला तत्कालीन प्रधानमन्त्री प्रचण्डले रोस्टमबाट बोल्नु भएको छ कि एउटा कुरा मलाई एकदमै त्यसले गर्वान्वित पनि हुन्छ होइन। राज्यको छानबिन गर्ने निकायलाई छानबिन गर्दै जाऊ, बाटोमा प्रचण्ड भेटिए पनि नछोड भन्नुभएको छ कि। त्यति बेला बोल्ने बेला संसदको रेकर्ड हेर्न अहिले पनि सकिन्छ। त्यस कारण गर्दा के हो भने त्यति भनिसकेपछि कोही ठुलो मान्छे होइन राज्यको गणतन्त्रमा कोही ठुलो मान्छे हुँदैन के। गणतन्त्रमा पदीय जिम्मेवारीको कुरा नै हो, जति ठुलो मान्छेले गल्ती गर्यो त्यति ठुलो अपराध हो नि त्यो त होइन। तलको जनताले गर्ने कुरा नबुझेर भन्न सकिएला होइन, माथिको मान्छेले गर्ने कुरालाई त माफ गर्न सकिँदैन, छुट गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरिमा सबैका विषयमा छानबिन हुनु पर्यो राम्रोसँग, गह्रो ढङ्गले।
पछि धनराजदेखि रवि लामिछानेदेखि धनराजदेखि सबैको छानबिन हुनु पर्यो।
सबैको सबै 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 हामी अरू कोही पर्छौँ भने, हामी अरू कोही पर्छौँ भने हामीहरू पनि सबैको छानबिन गर्नु पर्यो।
यो विषय अब संसदमा उठ्छ।
छानबिन गरिसकेपछि यदि साँच्चीकै कोही दोषी ठहर गर्छ भने यो वा त्यो होइन, निर्भीकतापूर्वक म आफै हामी यदि जिम्मेवार छौँ राज्यका प्रति, यो व्यवस्थाका प्रति, यो परिवर्तनका प्रति, यो गणतन्त्रका प्रति, यो निरङ्कुश राजतन्त्र होइन क्या पर्दा पछाडि जे गरे पनि हुने, यो त गणतन्त्र हो नि त।
तर सहकारीमा ठगीमा संलग्नहरू नै देखिन्छ अहिलेसम्म। सबै पारिवारिक सम्बन्ध विच्छेद गरेर पस्ताएर छन्। यिनीहरूको नियत ठिक भयो त?
नियत त ठिक भएन, कसरी नियत ठिक हुने र होइन।
अनि
यो अब अरू कुरा नमिलेर सम्बन्ध विच्छेद त गर्न पाइयो होइन, भावनात्मक रूपमा नमिलेर, पारिवारिक रूपमा नमिलेर, अरू कुनै कुरा नमिलेर गर्न पाइयो, तर अब यो के अरे यो ठगी धन्दामा संलग्न भएर त त्यो पाइएन।
ठगीमा संलग्न हुनका लागि चाहिँ सम्बन्ध विच्छेद गर्ने।
त्यो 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 के हो भन्ने कुरा त एउटा अनुसन्धानले नै बताउन सक्ने कुरा भयो एउटा कुरा होइन। त्यसकारण के हो भने चाहिँ हरेकका विषयमा अनुसन्धान हुनु पर्यो। प्रश्न उठिसकेपछि छानबिन अनुसन्धान हुन पर्यो र दोषी प्रमाणित भएपछि भन्छु कि म अब छानबिन हुँदा बित्तिकै प्रश्न उठ्दा बित्तिकै अरू केही सोध्ने हो भने हुँदैन त, अर्को कुरा भयो होइन।
आज आइसक्यो, आज समाचारमा सबै आइसक्यो, धनराज र ऋषिकेश पोखरेललाई छुटाएर अनुसन्धान अगाडि बढ्यो भनेर आइसक्यो, सुरु भइसक्यो।
यस्तो गर्न पाइँदैन, यो गर्न कहाँ पाइन्छ होइन। यो त पब्लिक प्रेसर हुन्छ।
अनि
कसरी अब अहिले एउटा राम्रो कुरा त्यही त हो प्रचण्ड सरकारको, भ्रष्टाचार, घुस, अनियमितता, यो जहाँ एउटा कुनामा बसेर हुन्थ्यो यो जम्मै छ्याङछ्याङ भयो नि त। अब त पब्लिक पनि सचेत भए।
तर प्रचण्ड सरकार भन्नु यो डेडिकेटेड ट्रङ्क लाइनमा चाहिँ लाल आयोग गठन गरेर 16 अर्ब चाहिँ प्रचण्डले पनि तलमाथि गरे भनेर भनिरहेछन् विपक्षीहरूले।
त्यो होइन, त्यो होइन, त्यो गलत कुरा हो।
यो के हो भन्नुहोस् त, आज
यस्तो छ कि यसमा कस्तो छ भन्नुहुन्छ भने होइन, यो होइन यो अदालतको कतिपय कुरामा अदालतका आदेशहरू छन् होइन, उनीहरू गइसकेपछि अदालतका आदेशहरू छन् होइन।
सबैले बराबरी भाग गर्न लगाएका छन् भनिरहेछन्।
22 अरबको कुरामा 16 अर्ब भने भन्ने कुरा छ होइन। तर त्यो कुरा के हो भने अत्यन्तै गलत तथ्याङ्क बोलिएको छ कि यो कुरा प्रश्न पनि पारिसकेको छ। अब टेक्निकली रूपमा कहाँ कुन दिन कति गते के के भयो भन्ने कुरा त अहिले मैले भन्न सक्ने कुरा भएन। तर पनि के हो त भन्नुहुन्छ भने क्याबिनेटबाट समिति बनाएर त्यो समितिले दिएको रिपोर्टको आधारमा उसले काम गरिरहेछ होइन।
अनि तर लाल आयोग बनाएर छुट दिएर प्रचण्डका परिवारका
होइन होइन, छुट प्रचण्डले कसरी हो र, प्रचण्डले कहाँ छुट दियो त नि होइन।
सदस्य संलग्न भएर लाल आयोगले छुट दियो, त्यसमा तलखेल भयो भनेर एमालेका साथीहरूले धेरै ठाउँ भनेका छन्।
यो होइन, एकदम यो गलत हो। यसलाई प्रमाणित गर्न सकियो भने त होइन, यसलाई प्रमाणित गर्दा भयो कि, प्रमाणित गर्दा भएपछि त प्रमाणित गरेर दोषी ठहर भयो त प्रचण्डले मै जान्छु भन्नुभएको त के चिन्ताको कुरा छ भने कि यहाँ होइन।
किन प्रचण्डको परिवार?
किन प्रचण्डको परिवार त सहायक कुरा नै भयो। त्यस्तो छ भने त छानबिन गरेर प्रमाणित गर्न पर्यो, यत्तिकै दोष लाएर त भएन नि त।
लेखा समितिमा ऋषिकेश पोखरेलले
अहिले छुट दिएको भन्ने सुन्नुहोस्, अहिले छुट दिएको भन्ने कुरा प्रमाणित कुरा हो, छुट दिन खोजेको कुरा प्रमाणित कुरा हो नि, देऊ भनेर भनेको कुरा हो नि त बोलाएर होइन। तर त्यो अर्को कुरा के हो भने तपाईँले भनेको कुरा चाहिँ आरोपको कुरा हो। आरोपको कुरालाई त प्रमाणित गर्न सक्नु पऱ्यो कि। प्रमाणित गरिसकेपछि त हामी त एकदमै हामी माओवादीहरू वास्तवमा भन्नुहुन्छ भने यो कुरा वास्तवमा सुशासनको कुरा, नियमनको कुरा, जति ठुलो मान्छे त्यति धेरै सजाय पाउनुपर्छ भन्ने मान्यता राख्छौँ कि। त्यस कारणले गर्दा हामीलाई कुनै चिन्ता छैन। त्यस्तो परिएछ हामीमध्ये कोही परेछौँ भने पनि चिन्ता छैन। त्यस कारणले गर्दा के हो भने यसलाई छानबिन राम्रोसँग होस् होइन। के गरे त्यो प्रधानमन्त्री जस्तो मान्छे अब अरू लेखा समिति सभापति जस्तो मान्छे त्यसरी बोल्नु हुँदैन,
पूर्व कानुन मन्त्री भइसकेका मान्छे, उपसभापति जस्तो मान्छे, अब जसले के भन्छ 46 साल यताका लाभको पदमा बस्नेको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भनेर संसदमा एजेन्डा तर्स गर्छ, त्यस्तो व्यक्ति सहकारीदेखि रातो पासपोर्टसँग जोडिन्छ, मुलुकको चिन्ता भनेपछि यो विषय संसद उठ्छ।
अनि त्यसरी बोल्नु हुँदैन। ठिक हो, ठिक हो, ठिक छ, गर्ने ती कुराहरू गर्ने होइन, उठिरहेछ।
तपाईँको एकजना दाङकै एकजना सांसद मेटमणि चौधरी एकीकृत समाजवादीको उपमहासचिवले यो लिपुलेख कालापानी लगायतका लिम्पिराधुरा चुच्चे नक्सा चाहिँ त्यो नेपालको दाबी पुग्दैन, भारतकै पुग्छ भन्ने अभिव्यक्ति दिए। तिनलाई के गर्ने अब?
यो त कस्तो हो भन्नुहुन्छ, यो गलत भयो, यो उहाँले त्यसो बोल्नु हुँदैन थियो। पहिलो त म सर्ट कमेन्ट मेरो त्यही हुने भयो होइन। अर्को कुरा, हामी यो विषय त संसदमा सर्वसम्मतिबाट पारित गरेको कुरा हो कि होइन। नेपाल राष्ट्रले चुचे नक्सा बनाएको होइन, सरिता गिरी बाहेक
सरिता गिरी बाहेक सर्वसम्मतबाट पारित गरेको।
सर्वसम्मतले पारित गरेको विषय हो यो त। उहाँको पार्टी पनि उहाँ पनि संलग्न भएर होइन, हामी आफै सबै संलग्न भएर हामीले गरेको कुरा अब कुन सन्दर्भमा कुन प्रसङ्गमा कसरी भन्नुभयो, यो मेटमणी बोल्ने भाषा हो जस्तो पनि मलाई लाग्दैन।
उहाँले हस्ताक्षर गर्नुभएको छ, उहाँ सांसद हुनुहुन्थ्यो,
उहाँ किन बोल्नुभयो, त्यही त उहाँ किन बोल्नुभयो त्यो कुरा त अब पार्टीले पनि स्पष्टीकरण लिइराखेको छ भनेर सुन्छु मैले होइन।
दाङकै सांसद हुन्। अनि
त्यस कारणले गर्दा उहाँले बोल्नु हुँदैन थियो, त्यो गलतै हो, यस्तो गलत कुरा बोल्नु हुँदैन। अब त्यतिको अलिकति सम्भावना भएको पात्रले छानबिनको विषय हो नि, किन किन होइन, छानबिनको विषय त पार्टीले पनि गरिरहेको छ भनेर सुनेको छु, प्रश्नहरू पनि उठेका छन्।
यो छानबिनको विषय हो कि होइन?
यो त अब उहाँले त्यो किन बोल्नु भयो, कुन सन्दर्भमा उहाँले आफूले स्पष्ट पार्ने कुरा हो होइन। उहाँले बोल्नु भयो हो होइन, अब उहाँको स्वरै बाहिर आइसके भइसके पछाडि
15 साल पछाडि कर तिरो लिएको छैन, 15 सालपछि कर तिरो लिएको छैन, त्यहाँका नागरिक सबै भारतीय नागरिक भइसके, त्यहाँको भूगोल भारतले प्रयोग गरिरहेछ, त्यस कारण नेपालको दाबी पुग्दैन भनेर तर्क राखेका छन् उनले।
त्यो उहाँले छानबिन गर्ने विषय होइन क्या, त्यो उहाँ बोल्ने विषय पनि होइन। त्यसका निम्ति त ल आवश्यक पऱ्यो भने अरू कसैले उठाउला नि त्यो विषय त, आवश्यक पऱ्यो भने त्यो गर्ने होला, तर कहाँ त्यस्तो हुन्छ? त्यो नेपालको भूभाग हो भनेर आफै संसदबाट हामीले पारित गरेर बस्ने अनि आफै गर्ने।
आफै हस्ताक्षर गर्ने, आफै ताली पिट्ने।
चुच्चे नक्सा हाम्रो त राष्ट्रिय अन्तर्राष्ट्रिय हामीले पठाइ नै सक्यौँ होइन, हाम्रो देशको मुद्रामा पनि छापिसक्यो होइन, सबै सबै गरिसक्यौँ हामीले भन्दाखेरिमा त्यो हाम्रो हो।
अनि अनि
बरु के हो भने भारतले विवाद दाबी गरिरहेछ, भारतसँग बसेर छलफल गरेर सल्टाउने विषय हो नि त यो त, बरु त्यसरी पो सोच्नुपर्छ त।
मैले त्यही प्रश्न गरेको हिजो बेलुका मेटपनलाई, पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण जाँदाखेरि के बोले सुन्नु भएको छैन? चुचे नक्साको विषय उठान गर्यो भनेदेखि भ्रमणको माहौल बिग्रिन्छ भने होइन। अनि मैले यति भन्न नपाइने भने मलाई त।
त्यसो होइन, भन्नुभएको छैन प्रचण्डले, त्यसो भन्नुभएको छैन। पहिलो कुरा चुच्चे नक्सा उठायो भने माहौल बिग्रिन्छ किन भन्ने र त्यो भन्ने कुरा। चुच्चे नक्सा त हाम्रो यस्तो सधैँ उठाइरहने विषय नै होइन कि हो त। मलाई के लाग्छ भने चुच्चे नक्सा त हाम्रो आधिकारिक नक्सा भइसक्यो त, हाम्रा सारा सरकारी कार्यालयमा त्यो टाँगिसकेका छन्।
अनि बेला नै कुबेला यिनले किन बोले त मेटमणि चौधरीले?
त्यही त किन बोले त उनले जवाब दिन सक्ने कुरा भयो, त्यो मैले जवाब दिने कुरा भएन। तर किन बोल्नुभयो भने गलत बोल्नुभयो भन्ने कुरा चाहिँ म भन्न सक्छु।
तपाईँलाई के लाग्छ?
गलत बोल्नुभयो, यसो बोल्नु हुँदैन थियो, यो कुरा गलत हो। किनभने सबै हिसाबले क्या हामीले एउटा राज्यले आधिकारिकता दिइसकेको विषय, राज्यले अन्तर्राष्ट्रिय रूपमा पत्राचार गरिसकेका छ नि त, त्यो बेलामा पत्राचार गरिसकेको विषय हामीले सबैतिर गरेर विषय।
मैले त्यही भनेको, केपी ओली प्रधानमन्त्री हुँदा, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि खोइ जमिन ल्याउनुको लागि पहल गरे भन्नुहुन्छ उहाँ त।
अब उहाँ किन बोल्नुभयो यसको स्पष्टता उहाँ आफैले पार्नु होला हो होइन। त्यो पहल त हो किन गरेन भनेर बरु क्वेसन पो उठाउनु पर्यो त होइन। हिजो प्रधानमन्त्री प्रचण्ड हुँदा, हिजो प्रधानमन्त्री केपी, आज प्रधानमन्त्री हिजो हुँदा केपी ओली हुँदा, शेरबहादुर देउवा हुँदा काहीँ मिस्टेक छ भने उहाँहरूको विषयमा क्वेसन उठाउने होला त।
दाबी नै पुग्दैन त भन्न पाइएन।
अनि दाबी पुग्दैन भनेर बोल्ने हो त एउटा जिम्मेवार सांसद त्यसरी बोल्न मिल्दैन थियो। उहाँले बोलेको कुरा चाहिँ गलत।
यो छानबिनको विषय हुनुपर्छ,
अनुसन्धान त गर्नु पर्यो कसरी
किनकि उहाँलाई उहाँको पार्टीले समेत स्पष्टीकरण सोधिसकेको छ।
हो हो ठिक हो।
अब उपसभामुख हटाउने प्रयास भइरहेछ इन्दिरा राणालाई। तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो विराटनगरतिर बोल्दै हुनुहुन्थ्यो कि हामी इन्दिरा राणाको पक्षमा उभिन्छौँ भनेर।
ठिक होइन, हामी उभिसकेका छौँ। हामी संसदमै अस्तिका दिनमा पनि यो बाहिर जुन न्युज आयो इन्दिरा राणा मगर उपसभामुखज्यूलाई यो 18-19 महिनाको अगाडिको केसलाई लिएर होइन अहिले आएर संसदमा विषयहरू पनि उहाँहरूले पनि लगातार राख्नु भएको छ होइन। त्यो राखिसकेपछि हटाउने भन्ने निर्णय भयो। सत्तापक्षको बिचमा, सत्तापक्षको पार्टी खास गरेर नेकपा एमाले भित्र निर्णय भयो भन्ने बाहिर मिडियामा आइसके पछाडि यो हामी सशक्त ढङ्गले प्रतिवाद गर्छौँ भनेर आधिकारिक रूपले संसदमा भनिसकेका छौँ। हाम्रो अध्यक्षले पनि बाहिर बोल्नै सक्नु भएको, तपाईँले भनेको कुरा साँचो कुरा हो। र यसमा मलाई के लाग्छ भन्नुहुन्छ भने केही प्राविधिक त्रुटि भयो भनेर उहाँले आफै वक्तव्य सार्वजनिक गरिसक्नु भएको छ पहिले उपसभामुखले नै होइन। त्यस कारणले गर्दाखेरि यो 18-19 महिनासम्म यो राज्यको शिर नझुक्ने होइन, संसदको मर्यादा उल्लङ्घन नहुने। तर अहिले आएर सत्तापक्षमा गइसकेपछि र मूलत संवैधानिक परिषदमा 50-50 को अवस्था बनेपछि अथवा अल्पमत पर्ने स्थिति बनेपछि संवैधानिक परिषदबाट उहाँलाई निकालेर आफ्नो अनुकूल पात्र ल्याउने कुत्सित त्यो मनसायका साथ यो विषय उठेको छ कि अहिले।
संवैधानिक परिषदमा बहुमत पुर्याएर संवैधानिक नियुक्तिको लागि
त्यसकारण हो संवैधानिक नियुक्ति गर्न अरू कामहरू गर्नको निम्ति अब आफ्नो अनुकूल वातावरण भएन भन्ने उद्देश्यबाट यो विषय उठेको छ। हामीले प्रश्न देखेका छौँ। किनभने जुन बेला विषय उठेको थियो पहिला होइन, उठेको विषय उठ्दाखेरिमा त्यो विषय त एमाले पनि सत्तापक्षमा आयो नि त। त्यो बेला किन विषय उठेन? हिजो माओवादी र एमालेको सरकार थिएन, त्यो राष्ट्रपा पनि सरकारमा थियो, त्यो बेला विषय किन उठाउनु नपर्ने, त्योभन्दा अगाडि किन उठाउनु नपर्ने?
थियो थियो।
अनि अहिले आउँदाखेरिमा संवैधानिक परिषदको बैठक बस्नुभन्दा 2-4 दिन अगाडिबाट विषयलाई तताउनु पर्ने भन्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने मान्छेले सामान्य त्रुटि कमजोरी गरेको कुरालाई स्वीकार गरिसकेपछि उहाँलाई त्यो हटाउने हदसम्मको
तर तपाईँ सञ्चार मन्त्री हुँदाखेरि त्यसै लेटर हेड प्रयोग गरेर तपाईँले कुनै दूतावासमा पत्र पठाएको भए तपाईँलाई बाँकी राख्थे?
गर्नु हुँदैन थियो के? नाइ त्यो त होइन होइन गर्नु हुँदैन थियो भन्ने कुरा त उहाँले पनि आफूले पनि स्वीकारिसक्नुभयो होइन, गर्नु हुँदैन थियो भन्ने कुरा त आइ नै सक्यो होइन। तर के हो त भन्नुहुन्छ भने यत्र यत्र नक्कली भुटानी शरणार्थीका कुरा छन्, तिनमा कुनै चिन्ता छैन। तपाईँले अघि नै भन्नुभयो टेरामक्स एमडिएमक्स यिनी पनि अनुसन्धान कता गए कता गए, यिनी पनि गइसके।
गिरिबन्धुदेखि लिएर टिकापुर जग्गादेखि लिएर
गिरिबन्धु टी स्टेट टिकापुरदेखि लिएर यो अहिले त भनौँ न विवादित छैनन्, मन्त्री छैनन्, स्काउटको जग्गाको विषयमा छलफल भएका मन्त्री अहिले ऊर्जा मन्त्री छैनन् होइन, त्यो विषयले केही गर्न नपाउने, बाल मन्दिरको जग्गाको विषयमा कुरा उठेका मन्त्री मन्त्री हुन परिराख्ने, अनि टिका हो त टिकापुरको जग्गाको मान्छे मन्त्री भइराख्न पर्ने, तिनी विषयमा केही चासो नहुने, एउटा लेटर हेड प्रयोग गर्यो भन्ने नाममा उपमुक्त हुन पर्ने हो त।
ऊर्जा मन्त्री छन्, विषय कुरै हरायो। उनकै भाइ सहरी विकास मन्त्री बनिसके प्रकाश मान सिंह।
यसै यहीँनिर त तर्जुमा गर्नु नि त, प्रयोग गर्न त नहुने हो।
तर प्रयोगीकरण नहुने हो मानिसले, प्रयोगीकरण नहुने हो।
त्यो त भनिसक्यो त, सामान्य त्रुटि भयो, उहाँले आफूले स्वीकारिसक्नुभयो कि त्यो विषय त। त्यो गर्दाखेरि उहाँलाई पदमुक्तै गर्न पर्ने सम्मको गल्ती हो कि होइन त्यो भन्ने कुरा त भयो नि त। अनि उहाँहरू यसरी उठाउनु पर्छ होइन। अनैतिक मान्छेले नैतिकताको पाठबाट सुहाउँदो पनि रहन्छ कि, मलाई त्यो लाग्छ।
ए अनैतिक मान्छेले नैतिकताको पास सिकाएको सुहाएन।
एउटा सुहाएन। अर्को कुरा उहाँले फेरि म अलिकति थोरै मेरो नैतिक रूपमा कमजोरी भयो भनेर बोल्न सक्नुभयो। त्यस कारणले गर्दा के हो भन्नुहुन्छ भने अहिले उठाउनुको पछाडिको एउटा मकसद के हो त भन्नुहुन्छ भने संवैधानिक परिषदै हो कि हामीले बुझेको कुरा, राजनीतिक कारणै हो कि
संवैधानिक परिषदमा बहुमत, त्यसपछि संवैधानिक अङ्गमा नियुक्ति, न्यायाधीशदेखि लिएर सबै ठाउँमा नियुक्ति गर्न बाँकी छ।
नियुक्ति। यो यति यति हामी बुझ्न सक्दैनौँ। अनि त्यस भएपछि यति ठुलो सरकार, यत्रो सुशासनको पक्षमा यति थोरै पनि गल्ती गर्न हुन्न भन्ने सोचेको सरकार
अब माओवादीलाई पनि संवैधानिक अङ्गमा भागबन्डा मिल्यो भने त साथ दिइहाल्छ होला सरकारलाई। न्यायाधीश नियुक्ति बाँकी छ।
के होला साथी नै
संवैधानिक अङ्गमा नियुक्तिको लागि माओवादीले पनि भागबन्डा पायो भने
नै नियुक्तिको लागि यस्तो भयो होइन। मान्छे यस्तो कस्तो भन्दा तपाईँ अलिकति हेरिदिनु पनि पऱ्यो क्या सरकारले गरेका कामलाई कस्तो भन्नुहुन्छ भने हामी थोरै मेरिटोक्रेसीमा जाँदै थियौँ वास्तवमै भन्ने हो भने। टियुदेखि लिएर अरू कुरामा हाम्रो कैयन कुरामा राजनीतिक नियुक्तिहरू पनि भए होइन।
भयो।
हामी मेरिटोक्रेसीमा प्रयत्न गर्दैथ्यौँ, बल गर्दैथ्यौँ वास्तवमा भन्ने हो भने त्यो जरुरी छ क्या राष्ट्रका लागि। अहिले हामी तपाईँले भन्नुभयो नि यो धेरै भागबन्डा हुनाले पनि जनताप्रतिको फ्रस्ट्रेसन, जनताको फ्रस्ट्रेसन त्यो पनि हो कि व्यवस्थाप्रति, नेताहरूप्रति, राजनीतिक दलहरूप्रति जुन एउटा निराशाको कुरा गर्छौँ नि हामीले, त्यो हामी असाध्यै धेरै भागबन्डा गरेर पनि त्यो भएको हो। त्यसकारण अबको आवश्यकता के हो भने मेरिटोक्रेसी हो कि अबको आवश्यकता। अनि सक्षम मान्छे, योग्य मान्छे, अब वरीयता नमिचेर तपाईँ हेर्नु त अहिले जहाँसुकै वरीयता मिचेका छन्, सारा सब भएका छन्, अनि यो यस्तो गरिसकेपछि त मान्छेमा प्रश्न आउँदैन भने आउँछ नि त।
प्रतिस्पर्धाबाट मान्छेलाई नियुक्ति गर्नुपर्छ।
त्यस कारणले गर्दा यो वरीयताका कुराहरू, मेरिटोक्रेसीका कुराहरू, यिनी कुराहरू सबै पालना गरेर जानुपर्छ भन्ने मान्यता राख्छौँ हामी। त्यो हामी होइन गर्नुपर्छ, हामी त्यसका निम्ति लड्छौँ।
यो सरकारले पालना गर्छ, केपी ओलीको सरकारले।
संवैधानिक परिषदमा पनि अन्यत्र पनि त्यसका निम्ति लड्छौँ। र त्यसका निम्ति लड्ने बेलामा त्यो पालना भएन भने त अब के प्रतिपक्षमा छौँ, सशक्त आवाज उठाउँछौँ, लड्छौँ, जनतालाई अवेर गर्छौँ। कुरा यति नै हो हामीले गर्न सक्ने अहिले त। जनतालाई अलिक बढी सचेत बनाउने कुरा हो होइन।
अब माओवादी केन्द्र सत्ता बाहिर 84सम्म केपी ओलीले हिजो भनिसके।
हिजो सरकारमा बसेर होइन त्यो त के कुरै छैन नि।
एकल एकल 84सम्म होइन, 84 पछि पनि माओवादी सत्तामा आउँदैन।
हामी त 84 पछि त उहाँले 84 पछि त उहाँले भविष्यवाणी गर्ने कुरा भएन। जनताले होइन उहाँले भन्नुभयो, उहाँले त
हिजै भनिसक्नुभयो उहाँले, एकल एकल प्रतिस्पर्धा गर्ने हो, उस्तै पर्यो भनेदेखि 10% थ्रेस होल्ड राख्ने हो।
ठिक छ त, ठिक छ
माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, रवि लामिछाने लगायतका मान्छेहरू अब थन्केर बस्ने हो।
हो। यहीँनिर तपाईँलाई मैले यहीँनिर भन्न चाहन्छु, 10% थ्रेसहोल्ड राखेर होइन, राम्रो काम गरेर आफू स्थापित भएर अरूलाई निमिटान नपार्न पऱ्यो कि। प्रधानमन्त्रीलाई मेरो यो आग्रह छ। हामी के हो भन्नुहुन्छ भने म राम्रो हुनलाई सुनिल दाहाल सिद्धाउनु पर्दैन क्या मैले, होइन।
आफू राम्रो बन्न सक्नु पर्यो।
तपाईँभन्दा राम्रो काम गरेर म राम्रो हुन पर्यो होइन। स्वत पार्टीहरू सिद्धिन्छन्। ल त ल ल नेकपा एमाले सुशासनको पक्षमा पुरा पाइला चालोस्, अगाडि बढोस्, आफ्ना आफ्ना हो खोलोस्, आफ्ना र अर्को नभनोस् होइन।
भ्रष्टाचारको फाइल खोलोस्।
दोषी जति सबैलाई कारवाहीको दायरामा ल्याओस् त। अनि किन चाहिन्छ थ्रेसहोल्ड र एमाले यसै फर्स्ट पार्टी भइहाल्छ नि। अरू पार्टी अब हामी अरू पार्टीहरू हामी यतिकै जनताले अस्वीकृत गर्छन् नि त। अनि निषेधात्मक राजनीति गर्ने, थ्रेसहोल्डको नाममा अरू बहुदलीय व्यवस्थामा बसेपछि टु पार्टी सिस्टमको एकाधिकारको कुरा गर्ने, यो त पाइँदैन, यो त पाइँदैन, यो पाइँदैन होइन, यो पाइँदैन।
संविधान संशोधन गरे त्यस्तै संविधान संशोधन गरेर तपाईँलाई साइजमा राख्ने।
एकदम हामी यसमा विरोधमा, साइजमा ल्याउने कुरै छैन। 10% थ्रेसहोल्ड राखेर 20% राखे नि भयो, के फरक पऱ्यो र? 50% राखे नि भयो नि, 50% मत ल्याउन नसक्ने पार्टी हुँदैन भने कुनै पनि पार्टी रहँदैन नेपालमा, सिधै त जान्छ निरङ्कुशतातिर गयो भइहाल्यो नि। त्यो कसरी पाइन्छ? यो त बहुदलीय व्यवस्था हो, गणतन्त्रमा सयौँ फुलहरू फुल्न पाउनुपर्छ। तर के हो भन्नुहुन्छ भने राजनीतिक पार्टीहरूको भविष्य के हुने, उनीहरू राष्ट्रिय पार्टी हुने कि नहुने, उनीहरू सरकारमा जाने कि नजाने, उनको कर्मद्वारा हुन्छ के होइन। उनको कर्मलाई हेरेर जनताहरूले निर्णय गर्छन्। मत दिने नदिने जनताको राइट छ। हामी लोकतन्त्रमा छौँ, हामी प्रजातन्त्रमा छौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ भन्दा एमाले र काङ्ग्रेसले होइन एउटा दम्बको अहङ्कारले, एउटा दम्बले अहङ्कारले थ्रेसहोल्ड लगाएर सबै दलहरूलाई मास्न पाइँदैन, त्यो गर्न पाइँदैन।
टु पार्टी सिस्टममा गएर पहिलो टार्गेट प्रचण्ड र माधव नेपाल
टु पार्टी सिस्टम हो, अनि त्यो गर्न पाइँदैन। त्यसको त हामी दृढतापूर्वक प्रतिवाद गर्छौँ। र अर्को किन नसक्ने होइन, हामी संसदमा गर्छौँ, हामी सडकमा गर्छौँ, हामी जनताको साथ लिन्छौँ, हामी गर्छौँ।
सक्नुहुन्छ?
हामी किन नसक्ने कुरै छैन। नसक्ने भन्ने आन्दोलन सङ्घर्ष भन्ने नसक्ने हुँदैन नि त। एजेन्डा हाम्रा सही छन् कि छैनन् भन्ने कुरा मुख्य कुरा हो कि। त्यसकारण के हो भन्नुहुन्छ भने त्यो पनि एकाधिकारवाद हो, टु पार्टी सिस्टम भन्ने पनि एकाधिकारवाद हो। अझ नेकपा एमालेका महासचिव भन्दै हिँड्नु भएको छ होइन, हामीले सुनेकै छौँ, हो उहाँ भन्दै हिँड्नु भएको छ,
दाङकै तपाईँले पराजित गरेको एमाले महासचिव शङ्कर पोखरेल त टु पार्टी सिस्टममा जानै पर्छ, प्रचण्ड र माधवलाई साइडमा ल्याउनै पर्छ।
जानै पर्छ भन्नुभएको छ। म के भन्छु भने टु पार्टी सिस्टममा जानुहोस् अनि एकदमै शुभकामना छ, तर काम गरेर जानुहोस् के, अर्कालाई निषेध गरेर होइन, होइन जबरजस्ती कानुनद्वारा होइन। तपाईँले राम्रो कामको पर्फर्मेन्स गरेर टु पार्टी सिस्टममा वान पार्टीमा जानुहोस्, अरू सबै पार्टीलाई राष्ट्रिय पार्टीमा आउन नदिनुहोस् न त।
तर देश र जनताको हितमा काम गरेर जानुहोस्, काम गरेर देखाउनुहोस्।
हो, देश र जनताको हितमा काम गरेर देखाएर ठुलो पार्टी बन्नुहोस् के, हाम्रो त्यो शुभकामना हो।
तपाईँको शुभकामना, तपाईँको शुभकामना शङ्कर पोखरेललाई तपाईँको यहीँबाट शुभकामना।
हो, मेरो एकदमै हो, मेरो शुभकामना। तर के हो भने अर्कालाई कानुन के अरे अहिले सङ्ख्याको एउटा गणितको आधारमा कानुनद्वारा अलिकति आउन खोजेका पार्टीहरूलाई, बन्न खोजेका पार्टीहरूलाई, अगाडि आएका परिवर्तनका शक्तिहरूलाई रोकेर निषेध गरेर अनि म बन्छु भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने
भनिसके त एमालेका साथीहरूले भनिसके, पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल बाहेक सबैलाई एमालेमा स्वागत छ भनिसके।
भनौँ न त के भयो त, हामीलाई कसैलाई स्वागत गर्नुपर्ने पनि छैन होइन, त्यो आवश्यक पनि छैन। हामी हाम्रो एजेन्डाले हामी राम्रो गर्न सकेछौँ भने पार्टी ठुलो बनाएर जान्छौँ, पार्टी राम्रो बनाएर जान्छौँ, हामीले केही देशका निम्ति केही कन्ट्रिब्युसन गर्छौँ। होइन, हामी राम्रो गर्न सकेनौँ, हामीले गल्ती गऱ्यौँ भने हामी सिद्धिन्छौँ। यो त विज्ञानको नियम हो। अनि यसलाई कसैलाई सक्नलाई र कसैलाई ठुलो बनाउनलाई के जबरजस्ती कानुन बनाउने कुरा हुन्छ, जबरजस्ती संविधान संशोधन गर्ने कुरा हुन्छ, यसको लागि हुँदैन नि त।
समानुपातिक हटाइदिने, अब समानुपातिक हटाइदिने।
त्यही त मैले संविधान संशोधनको कुरा तपाईँले थोरै उठाइहाल्नुभयो होइन।
ओ
यसमा मलाई के लाग्छ भन्नुहुन्छ भने संविधान संशोधनको त सबभन्दा पक्षपाती पार्टी भने माओवादी। किन भन्नुहुन्छ भने संविधान निर्माण गर्दै गर्दा हाम्रा के अरे संशोधन नोट अफ डिसेन्ट छन् के, हामी प्रत्यक्ष कार्यकारीको पक्षमा छौँ, हामी पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा छौँ होइन।
छन् प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा पूर्ण समानुपातिक।
हामी अरू बाँकी विषय उत्पीडित जाति समुदायले जुन अधिकार पाइरहेका छैनन् 33% भनेर हामीले महिलाको लागि सहमति गऱ्यौँ। हामी 50% महिलाहरूको उपस्थितिको पक्षमा छौँ, हामी 13% दलितको उपस्थितिको पक्षमा छौँ। त्यस कारणले गर्दाखेरि अधिकार सम्पन्न हुने गराउने गरेर गर्ने संविधान संशोधनमा हामी सबभन्दा अगाडि बढेर हामी स्वागत गर्छौँ। तर के हो त भन्नुहुन्छ भने संविधान संशोधनको नाममा उत्पीडित समुदायको अधिकार खोस्ने कुरा, तपाईँले भन्नुभएको चाहिँ पूर्ण प्रत्यक्ष बनाएर जाने कुरा होइन, त्यहाँ अलिअलि अलिअलि दलितको अलिअलि महिलाहरूको प्रत्यक्ष त्यसलाई पनि सिद्ध्याइदिने कुरा, यो कुरामा चाहिँ हामी छैनौँ है।
तर विकृति तर समानुपातिकमा चयन गरेका पात्रहरू चाहिँ ठिक छैन।
यो निर्वाचन प्रणालीको दोष होला त सुनिलजी, कि त्यो चयन गर्ने मान्छेको दोष होला?
व्यक्ति पात्र पार्टीका नेतृत्व त
हो, अनि त्यसो भने त पार्टीका नेतृत्व चेन्ज गर्नु पऱ्यो क्या बरु, त्यो पो होला त।
अनि त्यही त व्यवस्था बदलियो, अवस्था बदलेन, नेतृत्व बदल्ने।
अनि सुन्नु न कुरा, सुन्नु न, जस्तो जस्तो के भन्नुहुन्छ भने त्यसलाई अनि प्रत्यक्षमा के सबै राम्रो भएको छ भन्नु त होइन?
अब जनताले भनिरहेको छन् नि।
प्रत्यक्ष निर्वाचन प्रणालीमा
अनि समानुपातिकमा पनि त्यस्तो खालको खराब आफ्नै आफन्त वरिपरि मान्छे यताउति के के भनेका छन्।
होइन, यो अलि भन्न त कति मिल्ने, सुन्नु न, भन्न त कति मिल्ने थाहा छैन होइन। प्रत्यक्ष भने पैसा हुने, समानुपातिक भने मन पर्ने मन पर्ने मन पर्ने मन परेको मान्छे समानुपातिक, अलि चुनाव लड्न सक्ने, पैसा खर्च गर्न सक्ने, यसले त दुइटै राम्रो भएन भने दुइटै हटाउनु पर्ने।
समानुपातिक भनेर पैसा बुझाउने, मनपर्ने, पैसा भएका मान्छे प्रत्यक्ष।
त्यसले केले के माग गर्छ? पूर्ण समानुपातिक निर्वाचन प्रणालीको माग गर्छ क्या, पूर्ण प्रत्यक्षको माग गर्दैन त्यसले। यो विकृतिले होइन, यो विकृतिले होइन, उहाँले अब अर्को पटक दुई तिहाई ल्याएर यो एजेन्डालाई जनता कहाँ लैजाने होइन, यो पूर्ण प्रत्यक्षमा जानुपर्छ भन्ने एजेन्डालाई जनता कहाँ जाने 84मा।
केपी ओली त पूर्ण रूपमा प्रत्यक्ष निर्वाचन जानुपर्छ भन्ने हुनुहुन्छ।
अनि उहाँहरूले भने चाहिँ एकदमै ठुलो पार्टी बनाएर दुई तिहाईको पार्टी, दुई तिहाई पार्टी बनाएर आउने, त्यसपछि संशोधन गर्ने के।
माओवादी त्यत्रो पार्टीको विवाद छ, हामीले केही गर्नै पर्दैन भन्छु। हामीले एमालेहरू के भन्छ भन्दाखेरि त्यत्रो विवाद छ माओवादीमा, हामीले केही गर्नै पर्दैन, त्यत्तिकै सकिन्छन्।
जिती राष्ट्रिय पार्टी त कहाँ कहाँ जितिहाल्छन् 2-4 सिट।
अनि यो आतङ्क थ्रेसोल्डको आतङ्क किन त फेरि केही गर्न नपर्ने हो भने माओवादी आफै सिद्धिन दिए भइहाल्यो नि त, उहाँहरूलाई मेरो जवाब त यति नै हुने भयो होइन। तर अर्को माओवादीभित्रको कुरा चाहिँ के हो भन्नुहुन्छ भने विवाद त हुन्छ त पार्टीमा, किन हुँदैन?
माओवादीको विवाद हेर्नुहोस् त, अनि चुरो कुरो
एउटा जीवित पार्टीमा विवाद हुन्छ, छलफल होइन।
तपाईँ वर्तमानको पक्षमा कि जनार्दनको पक्षमा कि तपाईँ प्रचण्डको पक्षमा?
म कसैको पक्षमा छैन, म नेकपा माओवादी केन्द्रको पक्षमा है।
प्रचण्ड पक्षमा।
अनि माओवादी केन्द्रको पक्षमा अहिले अध्यक्ष प्रचण्ड लिडरसिपमा हुनुहुन्छ, त्यसकारण लिडरसिपकै पक्षमा हामी सिंह होइन।
प्रचण्ड हटाउने पक्षमा कि नहटाउने पक्षमा?
प्रचण्ड हटाउने भन्ने नि कहीँ कुरा हुन्छ अहिले होइन, सोच्न सक्ने होइन कि होइन, त्यसो सोच्नु भएको छैन उहाँले पनि।
सोच्नै सक्नुहुन्न, जनार्दनले सोचिसके।
तपाईँले पढ्नु न उहाँको सबै विषय पढ्दा पनि उहाँको के अरे पदाधिकार सबभन्दा अहिले हामी साथै प्रदेशमा सबै पदाधिकारी अध्यक्ष सबै पदाधिकारीहरू गएर एउटा सबै कार्यकर्ता सिसिएमहरूको होइन राय परामर्श लिएर पनि आउनु भएको छ, सबैतिरको राय परामर्श पनि छ। हामी केही दिनमा केन्द्रीय समितिको बैठक बस्छौँ, बैठक बसेर एउटा निष्कर्ष निकालेर हामी अगाडि बढ्छौँ होइन। तर के हो त भन्नुहुन्छ भने यो पार्टीलाई हाम्रा पार्टीभित्र सीमा समस्या छैनन्, अप्ठ्यारा छैनन्, हामी एकदमै दुधले नुहाएका छौँ, म यसो भनिरहेको छैन कि हामी हिजो जनताले गरेको अपेक्षा पुरा गर्न सकिरहेका छैनौँ होइन। पार्टीलाई एउटा सिस्टममा हामी व्यवस्थित गरेर अगाडि बढाउन सकिरहेका छैनौँ। माओवादी पार्टी अलि बढी पार्टीभन्दा पनि आन्दोलन जस्तो जस्तो भएर अगाडि गइरहेको छ, यसलाई पार्टीमा व्यवस्थित गर्न जरुरी छ। यी सबै कुराहरू छन्, बिचमा टुटफुट विभाजन भए यिनी कुराहरूले पनि एउटा क्षति भएको छ होइन। यसलाई सबैलाई एकताबद्ध गरेर जानुपर्ने पनि छ। र बाहिरबाट एउटा के छ भन्नुहुन्छ भने हामी जसरी सुशासन लगायतका थुप्रै कुराहरूमा हामी अगाडि बढेर गयौँ र हामीले आफ्नो अर्को भनेनौँ, यो भइसकेपछि के हो भन्नुहुन्छ भने माओवादीको प्रति जनताको आकर्षण बढेको छ। वास्तवमा भन्नुहुन्छ भने बढेको छ, बढेको छ।
माओवादीप्रति जनताको आकर्षण बढेको छ।
तपाईँ हेर्नुहोस्, तपाईँहरू सर्वेक्षणै गराउन पनि सक्नुहुन्छ, बढेको छ।
कसरी बढेको छ?
किन भन्नुहुन्छ भने हरेक कुराको के हुने रहेछ भने अहिले हिजो जसरी सुशासनका पक्षमा अगाडि माओवादी अगाडि बढेर जुन ढङ्गले सरकारको नेतृत्वमा 32 सिटको प्रधानमन्त्री हुनुहुन्थ्यो बाबा, तपाईँले त्यति हामीले हेर्न पऱ्यो नि, 32 सिटको प्रधानमन्त्री हुनुहुन्थ्यो, बलिया शक्ति भएका होइन, ठुलो सङ्ख्या भएकालाई सहयोगी शक्ति थिए। तर
तर बलिया शक्तिलाई निरीह पनि पारेको हो नि।
त्यसो हुँदा हुँदै पनि यति गर्न सक्ने भन्ने कुरा तत्कालीन प्रचण्ड सरकार ठुलो उपलब्धिको रूपमा लिन्छु क्या मैले यसलाई त होइन, ठुलो उपलब्धिको रूपमा लिन्छु।
अनि
त्यस कारणले गर्दाखेरिमा यो सबै त जनताले त मूल्याङ्कन गरिराखेको होला नि त, हेरिराखेको होला।
खोइ त भुटानी शरणार्थी प्रकरणका दुई चर्चित भाउजूहरूलाई तपाईँले छुन सक्नु भएन।
हिजो प्रचण्ड सरकारको होइन, त्यही सुन्नु न, त्यसो हुन खोज्दा त गठबन्धन गयो त, देख्नु भएन
आर्जु मन्जुलाई हतकडी लगाउँछन् प्रचण्ड सरकारले। त्यो दिन गर्नै खोज्या हो, आर्जु मन्जुलाई समात्नै खोज्या हो।
होइन। त्यो उहाँहरूलाई व्यक्तिगत रूपमा समात्ने भन्ने कुरा त्यस्तो पनि थिएन।
उहाँ जोडिएको भन्छ भुटानी शरणार्थीमा।
तर के हो त होइन, के हो त भन्नुहुन्छ भने व्यक्तिगत रूपमा म त्यस्तो केही भन्न पनि चाहन्न उहाँहरूप्रति, त्यस्तो मेरो केही छैन होइन। तर के हो भने दोषी भए त जो पनि जानु पऱ्यो क्या, मेरो त त्यो हो क्या, म पनि जानु पऱ्यो भने मैले अर्कोलाई के भन्ने कुरा भयो भने होइन, दोषी भए त जो पनि जानु पऱ्यो नि त
प्रमाणहरू आउँदाखेरि पनि त अनुसन्धानको दायरामा ल्याउन सक्नु भएन नि आर्जु मन्जुलाई।
होइन। अनुसन्धान त भइ त राखेको थियो होइन, अनुसन्धान अलि जसरी अनुसन्धान हुन खोज्यो, अनुसन्धानको अलि सशक्त हुँदाखेरि मात्रै यसरी गयो त।
अनि
हामी जग्गाहरू खोज्न थाल्यौँ, सरकारी जग्गा 25वटा फाइल त चर्चामै छ नि अहिले पनि होइन।
छ
जस्तो टियुको जग्गा भन्नुहोस्, बाल मन्दिरको जग्गा, स्काउटको जग्गा होइन, टिकापुरको जग्गा, जस्तो सरकारी जग्गाहरू मिचेर यसरी गिरिबन्धुको जग्गा, यो जम्मै कुराहरू जे हुन खोज्दै थिए त्यो त हामी खोज्दै थियौँ त, अनि त्यो हामी गर्न खोज्दै थियौँ।
टिकापुरको जग्गा, गिरिबन्धुको जग्गा,
अरू कुराहरू तपाईँ भन्नु भने सबै मन्त्रालयबाट भन्नु, यतातिर आउँदाखेरि उताबाट हामी उद्योगपतिहरूसँग बाँकी बकाइदा उठाउन खोज्दै थियौँ। ऊर्जाबाट हेर्ने हो भने, संसारबाट हेर्ने हो भने हामी यो सबै रोकेर हामी यिनलाई नियमन गर्न खोज्दै थियौँ। हामी चारैतिर त हामी त्यो गर्न खोज्दै थियौँ त। अनि सबै गर्दाखेरिमा त यो जो हल्लियो नि भने हाम्रो अहिले हाम्रो दल नेता हिजोका पूर्व प्रधानमन्त्री संसदमा बोल्नु भएको छ नि त, त्यो छोड्दै विश्वासको मत लिँदै गर्दाखेरिमा बोलेका कुराहरू छन् नि। त्यो गर्दाखेरिमा त के हो भन्नुहुन्छ भने नेपाल राष्ट्र, नेपाल राज्य मैले अलिकति बुझेँ भने तपाईँलाई मैले सुरुमा जे भने होइन, त्यो गर्दाखेरि धेरै कुराहरू हल्लिए नै त, धेरै कुराहरू हल्लिए नै त।
धेरै कुरा तपाईँलाई राज्य के रहेछ, राज्यभित्र कति ठुलो सेटिङ हुँदो रहेछ, कति ठुला बिचौलिया रहेछन् भन्ने कुरा तपाईँले थाहा पाउनु।
अनि त्यो हल्लिसकेपछि गठबन्धन ढल्यो।
म अन्तिममा छु ठ्याक्कै। अब माओवादीले चेत खुल्यो होइन, अब सत्ताबाट बाहिर पुगेपछि पार्टी बनाउनुपर्छ भन्नेमा
होइन, पार्टी बनाउनु पर्छ भन्ने त कहिले चेत नखुलेको कुरा थियो र। तर के हो भने चेत होइन होइन यस्तो हुन्छ, सत्ताबाट बाहिर पुग्दाखेरिमा मूल लिडरसिपलाई अलिक बढी समय हुन्छ, त्यो कुरा हो।
सत्ताबाट बाहिर पुगेपछि चेत खुल्छ माओवादीको। अनि
समय हुँदाखेरि अलिक बढी पार्टीलाई समय दिने कुरा हुन्छ, दिन सक्नुहुन्छ होइन। त्यो अर्को कुरा चाहिँ अब सत्तामा हुँदाखेरिमा अध्यक्षले नै अलिक बढी पार्टीमा समय दिन नसक्ने कुरा त स्वाभाविक कुरा भयो कि। तर अरू त हाम्रो थुप्रै नेताहरू हुनुहुन्छ त, अरू नेताहरूले काम नगरिराखेको अवस्था थिएन नि त, गरिराख्नु भएको थियो। तर मैले तपाईँलाई भने, हामी अहिले मैले अघि पनि भने नि, हामी युद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि टुटफुट विभाजन एउटा पार्ट भयो। अर्को कुरा हामी अलिकति पार्टीलाई व्यवस्थित गरेर जुन ढङ्गले अगाडि जानु पर्छ, जनसम्बन्ध जुन ढङ्गले विकास गर्नु पर्थ्यो, विस्तार गर्नु पर्थ्यो, हामी त्यति ओपन छौँ कि हाम्रो त्यहाँनिर मिस्टेक भयो भनेर भनिसक्यौँ त, हामीले गल्ती नै भयो भनिसक्यौँ।
बन्छ पार्टी।
त्यसकारण बन्छ, किन नबन्ने, पार्टी बन्छ। पार्टी बन्ने धेरै आधार छन् अनि पार्टी बन्ने हाम्रो देशैभरि सङ्गठनात्मक आधार छ। तर के छ भन्नुहुन्छ भने त्यहाँ तपाईँले देखिराख्नु भयो होला, माओवादीले के अरे कहीँ पनि गल्ती हुँदा दिनमा सबभन्दा पहिले माओवादीप्रति नै खबरदारी गर्ने माओवादी कार्यकर्ता हुन्छन् कि।
अन्तिममा अन्तिममा छु, अन्तिममा एक लाइन भन्नुहोस्, एमाले कि लुम्बिनी कि प्रदेश सांसद रेखा शर्मा र बालेन शाह र केपी ओलीको वाकयुद्ध चलिरहेछ नि, यसलाई के भन्नुहुन्छ?
यस्तो पार्टी कहीँ छ तपाईँ देख्नु भएको छ? त्यसकारण हामी सक्षम पार्टी बनाउन भन्ने हो। होइन, एउटा बालिका, उमेर नपुगेको बालिकालाई श्रम शोषण गरेर राखिएको भन्ने कुरा आएको छ होइन, त्यो त गलतै हो।
ठ्याक्कै समय सकियो, अनुसन्धानको विषय बन्नुपर्छ।
त्यसको विषयमा हो, अनि यसको विषयमा अनुसन्धान गम्भीर ढङ्गले गर्नुपर्छ।
तपाईँ बालेनको पक्षमा कि केपी ओलीको पक्षमा?
होइन, त्यस्तो म कसैको पक्षमा छैन, म सही कुराको पक्षमा हुन्छु होइन।
ठ्याक्कै समय सकियो, संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
होइन होइन होइन, मलाई के लाग्छ भन्नुहुन्छ भने अब उहाँमाथि अनुसन्धान हुनुपर्छ। यदि साँच्चीकै त्यो कुरा हो, महानगरपालिकाले भने जस्तै कुरा हो भने त उहाँलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। मेरो कुरा यति हो।
ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सुनिलजी, तपाईँको माध्यमबाट आज मैले धेरै कुराहरू मन्त्रालय सम्बद्ध पनि र आफ्ना पार्टीको सबै कुरा राख्न पाएँ। धन्यवाद।
विशेष गरी आज हामीले पुष्पकमल दाहाल प्रचण्डको 18 महिने सरकार र अहिलेका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रकी नेत्री पूर्व सञ्चार मन्त्री रेखा शर्मा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।